हाम्रो सामूहिक पहल र प्रयासबाट यो संस्थाको उचाइलाई हामी माथि बढाउन सफल भएका छौँ। आशा छ हामीले आगामी दिनमा अझ यो संस्थाको आसन ग्रहण
सुरु गर्छ है। ल, सबैले डाउनलोड गर्नुभयो होला है कोरल ड्र। को कोले डाउनलोड गर्नुभयो, को कोले गर्नुभएको छैन? डाउनलोड नगर्नुभएकाहरूले मैले हिजो लिङ्क सेयर गर्दै थिएँ, उहाँ त्यो लिङ्कबाट डाउनलोड गर्न सक्नुहुन्छ।
त्यो लिङ्क साथीहरूसँग धेरैसँग छैन होला सर, अहिले फेरि गरिदिनुपर्छ होला।
म यसलाई यो म्यासेज बक्समा हालिदिउँ सर।
हजुर, त्यो जुन हिजोको त्यो भिडियो पनि त्यो दुइटै हालिदिउँ सर सरहरूले।
र यहाँ छ, तपाईँहरू यो लिङ्कमा गएर
यसलाई ब्यास्टेकको वेबमै गएको पनि बिस्तारै गरिदिनु न सर, अरू साथीहरूले पनि गर्दै गर्नुहुन्छ। धेरै साथीहरू डाउनलोड नगरेको किनकि हामीले राखेकोमा भ्युज नै जम्मा 60को हाराहारीमा थियो कि सबैले हेर्नु भएको छैन भन्ने छ।
ल हेर्नु है, तपाईँको यो क्रोम ब्राउजर अथवा कुनै आफ्नो ब्राउजरमा गएर यो bastech.com.np भनेर हान्नु होला। यो हानेपछि तपाईँहरूले यहाँ सुरुमै देख्न सक्नुहुन्छ CorelDRAW X7 with serial key भनेर राखेको छ। यसमा क्लिक गर्नुभयो भने यो तपाईँको एउटा पोस्ट पेज खुल्छ र पेज खुलिसकेपछि यहाँ तलपट्टि डाउनलोड now भन्ने अप्सन छ र यसरी यहाँ डाउनलोड नाउमा क्लिक गर्नुभयो भने यहाँ गुगल ड्राइभमा मैले ब्याकअप राखेको थिएँ, त्यही फाइल तपाईँलाई सेयर गरेको र यो डाउनलोड एनिवे गर्नुभयो भने तपाईँको डाउनलोड स्टार्ट हुन्छ है। र इन्स्टलेसन प्रोसेस मैले अहिले भन्नुपर्छ सर के अगाडि बढौँ?
सर एकपल्ट भनिदिनु सर, भनिदिनु।
हल्का थोरै थोरै हजुर जानकारी गराइदिनु सर।
फेरि यो सुरुबाट कहाँदेखि जाने सर, एकचोटि सर र जानकारी गराइदिनु।
देखि सर त्यो भिडियो सबै सरले हेर्नुभएको छैन, हाम्रो केन्द्रीय हाम्रो पेजहरूमा मात्रै हालेको छ।
हाम्रो
जो जो सरहरू पेजमा हुनुहुन्न उहाँहरूलाई थाहा छैन, त्यसैले एकपल्ट सरले सरलाई सुरुदेखि नै गरिदिनु।
मैले यसको इन्स्टलेसन लिङ्क, यो भिडियोको लिङ्क पनि म तपाईँलाई यहाँ दिन्छु है त। है। ल, यो लिङ्क मैले यहाँ जुमबाटै हालिदिउँ सर, जुममै हालिदिउँ कि फेसबुकमा कतै मैले राखिदिउँ
हजुर बढिहाल्यो।
च्याटमा राखिदिनु न,
खोज्नु।
हुन्छ सर, यही च्याटमा यो लिङ्क हालिदिनु, त्यो भयो भने सर म्यामहरूलाई सजिलो हुन्छ होला है। मोबाइलमा जोडिनु भएलाई नि केही समस्या त भएन, हुन्छ।
मैले यसको यो म्यासेज राख्ने कता हो, मैले खासै जुम मिटिङ चलाएको छैन
च्याटमा हेर्नु त, च्याट त्यहाँ च्याट छ नि, च्याट
यता सर।
तल पुछारमा च्याट भन्ने छ नि त।
बिचतिर छ हेर्नु त।
सेक्युरिटी अन्तर्गत जानुभयो भने च्याट छ सर त्यहाँ।
ए तपाईँले स्क्रिन सेयर गर्नुभएको छ, माथि नै जानुपर्छ।
स्क्रिन सेयर गरेको बेला हुँदैन।
हुन्छ सर, हुन्छ। माथि नै त्यहाँ तिनवटा डट छ नि, त्यहाँ क्लिक गर्नु त सर। भेट्नुभयो?
ए अँ च्याट रहेछ। अँ सर, ल म यहाँ हालेँ है त।
हजुर।
ल, मेरो यो युट्युब भिडियोको लिङ्क हो है, यसलाई तपाईँहरूले डाउनलोड गरेर राख्दा नि हुन्छ। यो चाहिँ 18 वर्षभन्दा कम एज भएकोले चाहिँ एक्सेस गर्न सक्नुहुन्न है। यो तपाईँले गुगल एकाउन्ट क्रिएट गर्दाखेरि कस्तो राख्नुभयो तपाईँहरूले डेट, किनभने यो युट्युबले पोलिसी भायोलेसन भएर यो चाहिँ क्र्याक गरेको भिडियोहरू हाल्न दिँदैन कि, त्यो भएर चाहिँ यसलाई चाहिँ पोलिसी भायोलेसन भएर यसलाई चाहिँ 18 वर्षभन्दा कमकोलाई चाहिँ एक्सेस देखाइन। 18 वर्षभन्दा कमको छ भने तपाईँले एक्सेस पाउनुहुन्न होला यो भिडियोमा। त्यसै गरी म यो साइटको लिङ्क पनि हालिदिएँ है। ल, यो लिङ्कमा गएर तपाईँहरूले डाउनलोड सुरु गरेर राख्दा हुन्छ, अहिले डाउनलोड भइरहन्छ।
सुरुमा म यो सफ्टवेयर इन्स्टलेसनकै प्रोसेसको बारेमा थोरै भन्छु है। ल, कोरल ड्र X7 भनेपछि अब तपाईँको यसरी भने म माथि गएर जिप एक्सट्र्याक्ट, ल यो कोरल ड्र X7 यो चाहिँ डाउनलोड हुन्छ है। तपाईँहरूले डाउनलोड गरिसकेपछि यो फाइल डाउनलोड हुन्छ। अब यसलाई चाहिँ तपाईँले राइट क्लिक गरेर अब तपाईँको यो जिप एक्सट्र्याक्टर यो फोल्डर यो सफ्टवेयर छ भने चाहिँ योबाट गर्न सक्नुहुन्छ, नत्र एक्सट्र्याक्ट here भन्ने अप्सन आउँछ। तपाईँको सफ्टवेयर इन्स्टल छैन भने एक्सट्र्याक्ट here भन्ने अप्सन हुन्छ, सिधै एक्सट्र्याक्ट here गर्न सक्नुहुन्छ। मैले एक्सट्र्याक्ट विथ फोल्डर त्यही नामको फोल्डर क्रिएट गरेर एक्सट्र्याक्ट गरेँ है। र यसरी एक्सट्र्याक्ट हुन्छ। मैले एक्सट्र्याक्ट गर्नुभन्दा पहिला अगाडि यो विन्डोज डिफेन्डर बन्द गर्नुपर्ने थियो, मैले यो बन्द गरिनँ। अब म यसलाई यहाँबाट म्यानेज सेटिङमा गएर यो चाहिँ रियल टाइम प्रोटेक्सन यिनीहरूलाई चाहिँ मैले अफ गरिदिन्छु है सर। यसरी अफ गर्नुपर्छ तपाईँहरूले पनि। तपाईँको एन्टिभाइरस छ भने पनि एन्टिभाइरसलाई पनि डिजेबल गर्नुपर्छ। यहाँ एन्टिभाइरस छ भने मेरो यहाँ अहिले एन्टिभाइरस छैन। एन्टिभाइरस यसरी आउँछ, यसरी यहाँ राइट क्लिक गरेर यहाँ एक्जिट अथवा डिजेबल भन्ने यहाँ अप्सन आउँछ, त्यसरी चाहिँ डिजेबल गर्नु होला, नत्र यो कोरल ड्रभित्रको क्र्याक सफ्टवेयरलाई चाहिँ यो एन्टिभाइरसले चाहिँ उडाइदिन्छ है। अब यसरी तपाईँको कोरल ड्र X7 32 beet हो अथवा 64 बिट हो, कुन कम्प्युटर हो तपाईँको, अब त्यो चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। कम्प्युटरमा गएर प्रोपर्टिजमा जानुहोस्, देख्न सक्नुहुन्छ मेरो यहाँ 64 बिटको प्रोसेसर छ, त्यसैले म 64 बिटको भर्जनको चाहिँ म इन्स्टल गर्छु है। यसरी 64 बिट छ, र यसरी यहाँ 64 बिटमा गएर कोरल ड्र X7 यसरी इन्स्टल गर्छु। अब यो अहिले चाहिँ मेरोमा इन्स्टल भइसकेछ, नत्र मैले पहिला एकचोटि त्यसलाई अनइन्स्टल गर्नुपर्छ है। यसले अलि लामो समय लिन्छ के अरे सर? अनइन्स्टल गरेर सुरु गरौँ, इन्स्टल प्रोसेस नै गर्ने आज।
पर्दैन सर, त्यो अनइन्स्टल गरेर गर्दाखेरि फेरि त्यो चाहिँ झ्याउला होइन। ठिकै छ, ठिकै छ, अब गर्नु होला साथीहरूले।
अलिक लामै टाइम लिन्छ फेरि इन्स्टल गर्नलाई।
अब
त्यो भिडियो हेरेर चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ, त्यो सजिलै गर्न सक्नुहुन्छ। मैले स्टेप वाइज स्टेपको भिडियो बनाइदिएको छु। यो चाहिँ मेरो यहाँ पहिल्यै इन्स्टल भइसक्यो, यो रनिङ भइसक्यो भन्ने छ है यसले चाहिँ। ल, त्यसरी नै तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ त्यो सफ्टवेयरहरू मैले दिएको भिडियो अनुसार जानुभयो भने चाहिँ, नत्र भए मलाई अहिले यो अनइन्स्टल गरेर फेरि इन्स्टल गर्नुपर्छ कि। सफ्टवेयर ओपन गरेरै सुरु गरौँ है सर।
हुन्छ हुन्छ सर, हुन्छ।
ल, सफ्टवेयर ओपन हुँदै गर्छ। म चाहिँ यहाँ थोरै अलिकति स्लाइड बनाएको छु, तपाईँहरूलाई त्यो चाहिँ देखाउँछु है। यो चाहिँ हाम्रो हामी तयार छौँ, बालबालिका उत्सुक छन् र प्रविधियुक्त कक्षा कोठा आजको आवश्यकता भन्ने प्रविधि मैत्री शिक्षक समाज नेपालले सुरु गरेको यो 7 दिन कोरल ड्रको कोर्सलाई हामी आज अगाडि बढाउँदैछौँ र आज पहिलो दिन रहेको छ। र सुरुमा हामी कोरल ड्र के हो त भन्ने बारेमा जान्छौँ। कोरल ड्र एउटा ग्राफिक डिजाइनिङ सफ्टवेयर हो है। तपाईँले जति पनि डिजाइनिङ गर्नुहुन्छ, धेरै जसो टिचरहरूले हाम्रो पावर पोइन्टबाट पनि धेरै डिजाइनिङ गर्नुहुन्छ। यो चाहिँ एकदम मेन ग्राफिक डिजाइनिङको सफ्टवेयर चाहिँ कोरल ड्र प्रिन्टिङ इन्डस्ट्रीहरूमा चाहिँ एकदम कोरल ड्रलाई चाहिँ एकदम युज गर्ने गरिन्छ है सर। यसबाट धेरै जसो पम्पलेटहरू, ब्रोसरहरू, होर्डिङ बोर्डहरू देख्नुहुन्छ तपाईँहरूले, ठुल्ठुलो बोर्डहरू लागेको हुन्छ, जस्तो पसलको अगाडिपट्टि बोर्डहरू हुन्छ, त्यस्तो बोर्डहरू चाहिँ होर्डिङ बोर्डहरू चाहिँ यस्तो डिजाइन यस्तोबाट डिजाइन गरिन्छ, कोरल ड्रबाट डिजाइन गरिन्छ है। साथसाथै वेब ब्यानरहरू भन्छन्, जस्तो हाम्रो विभिन्न वेबसाइटहरू भिजिट गर्दाखेरि त्यहाँ साइडमा एडभर्टाइज देख्नुहुन्छ नि, एड भनेर आएको हुन्छ नि, त्यस्तो एडहरू पनि यसो वेब ब्यानर चाहिँ यस्तोबाट डिजाइन गर्न सकिन्छ है। त्यसै गरी इन्फोग्राफिक डिजाइनहरू, मैले चाहिँ यस्तो इन्फोग्राफिक डिजाइनमा कस्तो कस्तो हुन्छ भनेर मैले तपाईँलाई त्यहाँ लिङ्क बनाइदिएछु।
त्यो देखाउँछु म। Most commonly use for printing industry है सर, यो चाहिँ एकदम कमनली चाहिँ प्रिन्टिङ इन्डस्ट्रीहरूमा चाहिँ एकदमै धेरै युज गर्ने गरिन्छ। यस्ता विभिन्न किसिमका डिजाइनहरू तयार गर्नका लागि चाहिँ कोरल ड्र सफ्टवेयरको युज गर्ने गरिन्छ है सर। देख्न सक्नुहुन्छ पम्पलेटहरू, हाम्रो पम्पलेटहरू जुनसुकै स्कुलहरूको अथवा बोर्डिङहरूको यस्ता एडभर्टाइजिङका लागि हामीले पम्पलेटहरू बनाइन्छ, विभिन्न पोलहरूमा टाँस्ने यता भित्ताहरूमा टाँसेको देख्नुहुन्छ होला। यस्तो पम्पलेटहरू केमा गरिन्छ? यस्तो चाहिँ पम्पलेटहरू चाहिँ कोरल ड्रमा डिजाइन गर्ने गरिन्छ है सर। त्यसै गरी ब्रोसरहरू, कुनै पनि प्रोडक्टहरूको एडभर्टाइज गर्नको लागि, प्रोडक्टहरूको क्याटलग बनाएर देखाउनको लागि, त्यस्ताको लागि चाहिँ के हुन्छ, ब्रोसरहरू बनाउनु पऱ्यो भने पनि कोरल ड्रको युज हुने गर्छ। तपाईँहरूले यहाँ भ्यू मोर भनेको अप्सन छ, मैले यो चाहिँ लिङ्क हाल्दैछु, तपाईँहरूले यहाँबाट लिङ्कमा यसमा क्लिक गरेर यहाँ गएर देख्न सक्नुहुन्छ। ल हेर्नु त पम्पलेटहरू कस्ता कस्ता पम्पलेटहरू हुँदो रहेछ नि त। यस्ता यस्ता पम्पलेट डिजाइनिङहरू कोरल ड्रबाट गर्न सकिन्छ। यो पावर पोइन्टको फाइल म तपाईँहरूलाई दिन्छु, यो खोल्दै तपाईँहरूले हेर्नु होला। पम्पलेट ब्रोसरहरूलाई हेर्नु त, ब्रोसरहरू कस्तो हुन्छ नि, स्कुलहरूको ब्रोसरहरू हात हातमा बाँड्ने खाले ब्रोसरहरू हुन्छ नि, त्यस्ता ब्रोसरहरू सबै कोरल ड्रबाट डिजाइन गरिन्छ है। अब होर्डिङ बोर्डहरू तपाईँहरूले बाटामा यस्तो बाटाहरूमा रोडहरूको रोड साइडहरूमा देख्न सक्नुहुन्छ, यस्ता ठुल्ठुला होर्डिङ बोर्डहरू बनाउनको लागि कोरल ड्रको युज गर्ने गरिन्छ। त्यसै गरी वेब ब्यानरहरू हेर्नु त, हामीले साइड साइडमा कुनै पनि साइटहरू खोल्दाखेरि यस्तो साइड साइडमा यस्ता एडभर्टाइजहरू देख्छौँ नि, त्यो सबै यस्तोबाट वेब ब्यानर कोरल ड्रहरूबाट बनाउन सकिन्छ है। त्यसै गरी इन्फोग्राफिक ब्यानरहरू हेर्नु त, यो कुनै इन्फर्मेसन दिने खाले ब्यानरहरू हुन्छ नि, जस्तै स्टेप वाइज यो नम्बर 1 नम्बर 2 यसरी इन्फर्मेसन दिने ब्यानरहरू डिजाइन गर्नको लागि पनि कोरल ड्रको युज गर्ने गरिन्छ। यहाँ हेर्न सक्नुहुन्छ, भ्यू मोरमा गएर हेर्नु भने तपाईँहरूले कस्तो कस्तो आउँदो रहेछ नि त यस्ता डिजाइनहरूलाई हेर्नु त, कति राम्रो राम्रो आकर्षक एकदम पोइन्ट पोइन्ट गरेर देखाउने डिजाइनहरू चाहिँ यहाँबाट देखाउन सक्नुहुन्छ है, तपाईँले डिजाइन गरेर देखाउन सक्नुहुन्छ। ल अब यो चाहिँ टिचरहरूलाई कसरी हेल्पफुल हुन्छ त, यो सफ्टवेयरले हामीलाई कसरी हेल्पफुल हुन्छ त भन्दा अब हामीले स्कुलहरूका एडभर्टाइजिङ ब्यानरहरू बनाउनु पर्ने हुन्छ। आजकल बोर्डिङहरूले हेर्नु त फेसबुकहरूमा डिजिटल मार्केटिङ, कति डिजिटल मार्केटिङ गर्छन् उनीहरूले, त्यही भएर त उनीहरूको स्टुडेन्टहरू पनि बढ्दै गइरहेको छ, डिजिटली उनीहरू एडभर्टाइज गरिरहेका हुन्छन्। यस्ता डिजाइनहरू हाम्रो स्कुलका डिजाइनहरू बनाएर पनि हामीले फेसबुकहरूमा जता पनि हामीले पोस्ट गर्न सक्छौँ, सोसियल मिडियाहरूमा पोस्ट गर्न सक्छौँ। त्यसै गरी हेर्नु त यी सरकारहरूले पनि बनाउने इन्फर्मेसन ब्यानरहरू सबै यस्तो कोरल ड्रबाटै बनाउँछन् है। त्यसै गरी हामीले विभिन्न चाडपर्वहरूको शुभकामना दिनु पऱ्यो भने नयाँ वर्षको शुभकामना यो चाहिँ ल हेर्नु मैले यहाँ बनाएर दिएको थिएँ, यस्ता डिजाइनहरू तपाईँले यसबाट सजिलै बनाउन सक्नुहुन्छ। जति तपाईँहरूले अरू सफ्टवेयरभन्दा यो सफ्टवेयरमा चाहिँ एकदम इजिली क्रिएट गर्न सक्नुहुन्छ है। साथै स्कुलका लोगो डिजाइनहरूलाई हेर्नु त हाम्रो धेरै जसो स्कुलहरूमा यस्तो सिम्पल डिजाइन हुन्छ, एउटा गोलोभित्र यसरी लेखेको डिजाइन हुन्छ, तर हामीले आकर्षक हेर्नु त यस्ता लोगो बनाएर हाम्रो स्कुलको लोगो बनायो भने कति राम्रो सुन्दर देखिन्छ, यस्तो आकर्षक देखिन्छ। एउटा लोगो भनेको एउटा स्कुलको पहिचान हुन्छ, यो लोगो देखेपछि यो स्कुलको हो है भन्ने बुझिन्छ। जस्तो मेरो लोगो देख्नु भने यो मेरो ब्रान्डको लोगो भन्ने चिनिन्छ नि, जस्तो त्यस्तै गरेर लोगो यस्तो विभिन्न आकर्षक लोगोहरू बनाउनको लागि पनि यसको डिजाइन गरिन्छ। अब लोगो मैले यहाँ एजुकेसनल लोगोहरू कस्तो कस्तो हुन्छ तपाईँहरूलाई यहाँ थोरै देखाउँछु। ल हेर्नु त स्कुलका यो लोगोहरू पनि कति आकर्षक आकर्षक लोगोहरू हुन्छन् है। यस्ता आकर्षक लोगोहरू तपाईँले यसबाट सजिलै क्रिएट गर्न सक्नुहुन्छ है। ल हेर्नु त यस्ता एजुकेसनल लोगोहरू पनि एकदम मिनिङफुल लोगोहरू हुन्छ। हाम्रो त एकदम सिम्पल गोलो अक्षरभित्र नाम लेख्यो, तल यता एड्रेस लेख्यो, त्यति नै, अनि स्टेबलाइज डेट हुन्छ। त्योभन्दा तपाईँहरूले एउटा आकर्षक लोगो बनाउन सक्नुहुन्छ। त्यसै गरी सर्टिफिकेट डिजाइनहरू गर्न सक्नुहुन्छ। तपाईँहरूले स्कुलमा धेरै सर्टिफिकेटहरू पनि बनाउनु पर्ने हुन्छ। यस्ता देख्न सक्नुहुन्छ, यो नेपाल शिक्षक सङ्घ तनहुँका यी मैले बनाएका डिजाइनहरू छन्। यस्ता डिजाइनहरू पनि तपाईँले यसबाट सजिलै बनाउन सक्नुहुन्छ। स्कुलमा हुन्छ नि स्टुडेन्टको सर्टिफिकेटहरू तपाईँले आफैले डिजाइन गरेर सजिलै तपाईँले प्रिन्ट गर्न पनि सक्नुहुन्छ यसबाट है। यस्ता ब्यानरहरू डिजाइन गर्नु पऱ्यो भने हेर्नु त यो हाम्रो नेपाल शिक्षक सङ्घको, प्रविधि मैत्री शिक्षक समाजका यो अस्ति नैको ओपनिङ सेरोमनीको यो ब्यानरहरू छन्। यस्ता यस्ता ब्यानरहरू चाहिँ सजिलो बनाउन सक्नुहुन्छ। यो सबै मैले कोरलबाटै बनाएको डिजाइनहरू हो। यो चाहिँ मैले कताबाट कहाँबाट लिएर आएको पनि, यो चाहिँ मैले बनाएको होइन। त्यसै गरी क्वेसन पेपरहरू टाइप गर्नको लागि होइन, क्वेसन पेपरहरूमा तपाईँहरूले धेरै जसो सेपहरू बनाउनु पर्ने हुन्छ। यस्ता सेपहरू, विभिन्न सेपहरू, यस्ता बर्डका यस्ता चिजहरू, हरेक चिजहरू गुगलमा भेटिँदैनन्। यस्ता आफैले कस्टम सेपहरू पनि बनाउनु पर्ने हुन्छ। त्यस्तो सेपहरू बनाउन पनि यो चाहिँ एकदमै हेल्पफुल छ। यसैबाट तपाईँले पुरा क्वेसन पेपर पनि डिजाइन गर्न सक्नुहुन्छ अथवा यस्ता सेपहरू बनाएर सजिलै तपाईँले वर्डमा अथवा एक्सेलमा तपाईँले पावर पोइन्टमा केमा लैजान चाहनुहुन्छ यस्ता सेपहरू सजिलै तपाईँले उहाँ कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ। अब कोरल ड्र सुरु गर्छौँ। अब कोरल ड्र र फोटोसपमा चाहिँ हाम्रो के डिफ्रेन्ट छ त? हामीले फोटोसपमा पनि यस्ता यस्ता चिजहरू त हामीले क्रिएट गर्न सक्छौँ भन्छौँ। अब फोटोसप र कोरल ड्रमा के फरक छ त भन्दाखेरि यो तपाईँले यो पिक्चरले तपाईँलाई यहाँ डिस्क्राइब गर्छ। कोरल ड्र भनेको यसले हेर्नु त डिजाइनिङको उसमा है, यो चाहिँ ब्यानर डिजाइनहरूको लागि pamphlet, brochure, hoarding board, web banner, infographic यस्ता डिजाइनहरू गर्न पऱ्यो भने चाहिँ कोरल ड्र एकदमै इजिली तपाईँले डिजाइन गर्न सक्नुहुन्छ। कोरल ड्रबाट चाहिँ तपाईँले गर्न त सक्नुहुन्छ, तर यसलाई लैजान त सक्नुहुन्छ, तर गाह्रो तरिकाले लैजानुहुन्छ। त्यो यो पिक्चरबाट तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ। यस्ता चिजहरू तपाईँले फोटोसपमा पनि गर्न सक्नुहुन्छ गर्न त, तर सजिलो तरिकाले गर्ने कि गाह्रो तरिकाले गर्ने अब त्यो तपाईँहरूमा डिपेन्ड गर्छ है सर। यसरी कोरल ड्रको युज गर्नु भने यसरी सजिलो डिजाइनिङको लागि सजिलै तपाईँहरूले युज गर्न सक्नुहुन्छ। र Corel Draw is vector based program by Corel Draw. Corel भन्ने कम्पनीले चाहिँ बनाएको यो चाहिँ एउटा भेक्टर बेस्ड सफ्टवेयर हो है। अब यहाँ म भेक्टर र रेस्टर बिचको डिफ्रेन्ट पनि थोरै भन्छु म तपाईँहरूलाई। यो चाहिँ भेक्टर बेस्ड सफ्टवेयर हो, use to create a vector graphic and illustration भन्ने छ है। भेक्टर ग्राफिकहरू बनाउनको लागि, भेक्टर ग्राफिक अनि इलिस्ट्रेसनहरू बनाउनको लागि कोरल ड्रको युज हुन्छ। यस्ता यस्ता एनिमेसनहरू पनि, यस्ता एनिमेसनका चिजहरू पनि तपाईँले कोरल ड्रबाट बनाउन सक्नुहुन्छ है। त्यसै गरी फोटोसप भनेको के हो त? फोटोसप एउटा रास्टर बेस्ड प्रोग्राम हो। यो चाहिँ एडोब कम्पनीले बनाएको है। यो चाहिँ कोरल कम्पनीले बनाएको हो, यो चाहिँ एडोब कम्पनीले बनाएको है। अब एडोब कम्पनीकै हाम्रो इलिस्ट्रेटर भन्ने पनि छ, सेम कोरल ड्र जस्तै हो। इलिस्ट्रेटर र कोरल ड्र सेम एउटै हो। फोटोसप चाहिँ एडोब कम्पनीले बनायो, कोरल ड्र चाहिँ कोरल कम्पनीले बनाएको है। Use to manipulate the photographs and create the pixel based media भनेको छ। यो चाहिँ फोटोसप चाहिँ एकदम मोस्टली युज भनेको चाहिँ फोटो एडिटिङको लागि, फोटो म्यानिपुलेट गर्नको लागि चाहिँ फोटोसपको युज हुने गर्दछ है। हामीले धेरै जसो डिजाइनिङमा पनि फोटोसप युज गर्छौँ, तर डिजाइनिङको अरू डिजाइनिङ पम्पलेट ब्यानरहरू डिजाइन गर्नलाई कोरल ड्र युज गर्नु भने एकदमै सजिलो तरिकाले तपाईँले डिजाइन गर्न सक्नुहुन्छ। फोटोसप भनेको एउटा फोटो एडिटिङको सफ्टवेयर हो। ल यहाँ मैले भेक्टर र रेस्टर भनेको थिएँ। अब भेक्टर र रेस्टर भनेको के हो त भन्दा अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ भेक्टर भनेको यो नोट्सहरू हुन्छ नि, यो एउटा टेक्स्टमा एउटा पिक्चरमा यो नोट्स एक्सवाई ग्राफमा यो नोट्स कहाँ छ भनेर यो देखाउन इजिली पत्ता लगाउन सकिने चिजलाई चाहिँ हामी के भन्छौँ, भेक्टर भन्छौँ है। यो नोट्सहरूलाई हामीले चलाउन पनि सक्छौँ, यताउता लैजान पनि सक्छौँ। अहिले म तपाईँहरूलाई कोरल खोलेर देखाउँछु। अब रेस्टर भनेको चाहिँ पिक्सलले बनेको हुन्छ है। ल हेर्नु है, हरेक पिक्सल पिक्सल डट डट मिलेर बनेको चाहिँ रेस्टर सफ्टवेयर हुन्छ। जस्तो हामीले फोटो खिचेको इमेजहरू कस्तो हुन्छ, जुम गर्दाखेरि यसरी फाट्छ नि, किर्र आउँछ, यस्तो एजेसहरूमा, यसको एजेसहरूमा एकदम किर्र आउँछ। त्यो भनेको रेस्टर बेस्ड सफ्टवेयर हो। भेक्टर बेस्ड सफ्टवेयरलाई रेस्टर बेस्ड पिक्चर हो है। भेक्टर बेस्ड पिक्चरलाई चाहिँ तपाईँले जति जुम गरे पनि फाट्दैन है। जति ठुलो साइजमा पनि तपाईँहरूले एक्सपोर्ट गर्न सक्नुहुन्छ, जतिसुकै ठुलो साइज बनाउँदा पनि यो फाट्दैन। रेस्टर बेस्ड सफ्टवेयर चाहिँ तपाईँले एउटा फिक्स साइज हुन्छ, त्यसलाई सानो गर्नुभयो भने फाट्छ, ठुलो गर्नुभयो भने पनि ब्लर आउँछ। हामी फोटोसपमा र त्यो कोरल ड्रमा हामी दुइटालाई चलाएर हेर्छौँ। भेक्टर भनेको के हो, रेस्टर भनेको के हो, अझै म सजिलो तरिकाले तपाईँहरूलाई सफ्टवेयरमा बुझाउँछु है। अब यो चाहिँ how is the different from illustration भनेको छ, इलिस्ट्रेटर भनेको छ है। अब इलिस्ट्रेटर र कोरल ड्रमा के फरक छ त भन्दा there is not much different between the both software. केही पनि त्यस्तो डिफ्रेन्ट छैन, हल्का थोरै अब सफ्टवेयरहरू टुल्सहरूमा केही फरक छ, तर बोथ सफ्टवेयरहरू चाहिँ भेक्टर बेस्ड सफ्टवेयरहरू हुन्।
दुइटै चाहिँ एउटा कोरल कम्पनीले बनाएको, एउटा चाहिँ एडोब कम्पनीले बनाएको है। हाम्रो के त इलस्ट्रेटर सिके हुन्छ हामीलाई कि कोरल सिके हुन्छ है। यो दुईटा मध्येमा दुइटै सिक्नुपर्छ भन्ने छैन, हामीले दुइटैले एउटै काम गर्छौँ। अब ठुलो ठुलो कम्पनीहरूमा चाहिँ थोरै डिफ्रेन्ट हुन्छ। यो चाहिँ हामीले प्रिन्टिङ इन्डस्ट्रीहरूमा डिजाइन गर्नको लागि कोरल युज गर्छौँ। तर इलस्ट्रेटर चाहिँ वेबहरूमा चाहिँ धेरै युज हुन्छ है। इलस्ट्रेटर चाहिँ एनिमेसन बनाउनको लागि, त्यसको बेसहरू 2D एनिमेसनहरू बनाउनको लागि तपाईँहरूले देख्नुहुन्छ होला। त्यो एडभर्टाइजमा आउँदाखेरि कार्टुन जस्तो हुन्छ नि, कार्टुनहरूले हात हल्लाएर हेलो भनेको, त्यस्ता कार्टुनहरूको बेस बनाउनको लागि चाहिँ सुरुमा त्यो डिजाइन गर्नको लागि चाहिँ इलस्ट्रेटरको युज गरिन्छ है। अब हामीले कोरलमा पनि इलस्ट्रेटरको फाइल बनाएर एक्सपोर्ट गर्न सकिन्छ है। कोरलमा पनि सकिन्छ। अब इलस्ट्रेटरबाट कोरलमा लैजान पनि सकिन्छ, कोरलबाट इलस्ट्रेटरमा लैजान सकिन्छ, इलस्ट्रेटरबाट कोरलमा ल्याउन पनि सकिन्छ। दुइटै चाहिँ एउटै सफ्टवेयर हो, दुइटैले चाहिँ यो फाइलहरू सपोर्ट गर्न सक्छन्, सजिलै सपोर्ट गर्छन् है। इलस्ट्रेटरले कोरलको फाइल पनि सपोर्ट गर्छ, कोरलले इलस्ट्रेटरको फाइल पनि सपोर्ट गर्छ। अब भर्जनहरू कति छन् त? अहिलेसम्म आजको डेटसम्म चाहिँ 2000 मार्च 2021सम्म चाहिँ यसको 23वटा भर्जनहरू निस्किसकेको छ, जसमध्ये चाहिँ हामीले 17th version Corel Draw X7 हामीले यसमा पढ्छौँ। यहाँभन्दा माथिको लेटेस्ट सफ्टवेयरहरूको क्र्याक पाउनलाई अलिक गाह्रो हुन्छ, भाइरसहरू डाउनलोड हुने सम्भावना हुन्छ। त्यसैले हामीले अहिलेसम्म हाम्रोसँग कोरल ड्र X7 सजिलो छ, धेरै डिफ्रेन्ट हुँदैन। तपाईँहरूले X2 X3 जुन युज गरे पनि धेरै धेरै डिफ्रेन्ट हुँदैन, हल्का हल्का केही फरक हुन्छ। जस्तो 2007 माइक्रोसफ्टको 2007 भर्जन र 16 19 भर्जनहरूमा अलिअलि डिफ्रेन्ट हुने त हो नि, त्यस्तै डिफ्रेन्ट हुन्छ। तपाईँले सिक्छु X2 X3मा सिक्छु भने पनि तपाईँले सजिलै सिक्न सक्नुहुन्छ। अब यसको इन्स्टल गर्नको लागि के के यसको स्पेसिफिकेसन कस्तो चाहिन्छ त ल हेर्नु है। अब यो माइक्रोसफ्ट विन्डोज 10, 8, 8 अनि विन्डोज 7 32 बिट 64 बिट जुनमा पनि यो इन्स्टल हुन्छ है। त्यसै गरी प्रोसेसर के चाहिन्छ त? हाम्रो इन्टेल कोर 2 ड्यू प्रोसेसर, सामान्य प्रोसेसर भए पनि हुन्छ, कोर 2 ड्यूको प्रोसेसर अथवा एएमडीको, तपाईँको इन्टेलको छैन एएमडीको छ भने एएमडी एथलोन 64 भन्ने हुन्छ। त्यो यो भनेको एकदम बेसिक प्रोसेसरहरू हुन्। यो आजकलको ल्यापटपहरूमा कम्प्युटरहरूमा जुनमा पनि हुन्छ। सामान्य स्कुलको कोर 2 ड्यूको प्रोसेसर कम्प्युटरमा पनि यो इन्स्टल गर्न सकिन्छ, तर अलि स्लो चल्न सक्छ। बेसिक मिनिमम रिक्वायरमेन्ट चाहिँ यिनीहरू हुन्छ। त्यसै गरी 2 GB RAM भयो हुन्छ, साथै 1 GB hard disk भए पनि 1 GB space हुनु पऱ्यो है। हार्ड डिस्कमा चाहिँ यो इन्स्टल हुनको लागि 1 GB space हुनुपर्छ। सी ड्राइभमा चाहिँ तपाईँको 1 GB space free हुनु पऱ्यो। 1 GB space छ भने चाहिँ त्यो इन्स्टल हुन्छ सजिलै। त्यसै गरी mouse, tablet, multi touch screen भनेको तपाईँको टच प्याड हुन्छ। त्यस्तो टच प्याडहरूले तपाईँलाई अझै सजिलो तरिकाले डिजाइन गर्न सकिन्छ। हामी चाहिँ माउस, ट्याब्लेटहरू, माउसको अथवा माउस किबोर्डको युज गरेर सजिलै चलाउन सक्छौँ। त्यसै गरी अर्को मोनिटर रिजोल्युसन कति हुनुपर्छ त? 1280 बाई 768 भनेको छ। यो चाहिँ एचडी रिजोल्युसन हो। एचडी रिजोल्युसन आजकलको हरेक मोनिटरहरूमा सजिलै सपोर्ट गर्छ। सजिलै तरिकाले तपाईँले यो सफ्टवेयर इन्स्टल गर्न सक्नुहुन्छ जुनसुकै कम्प्युटरमा पनि है। अब मैले यहाँ चाहिँ तपाईँको how to install this software भनेर मैले यहाँ एउटा युट्युब भिडियोको लिङ्क पनि हालिदिएको छु। यो लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँको युट्युबमा खुल्छ, किनभने यो यहाँ इम्बेड गर्न सकिँदैन, यहाँ ल्याउन सकिँदैन, यो एज रिस्ट्रिक्टेड गरिदिएको छ। यसलाई चाहिँ यहाँ पावर पोइन्टको स्लाइडमै ओपन गर्न चाहिँ यो सपोर्ट गर्दैन है। त्यसैले मैले यहाँ यो चाहिँ स्क्रिनसट हालेर तपाईँहरूलाई यहाँ एउटा लिङ्क हालिदिएको छ। यो फाइलमा क्लिक गर्ने बित्तिकै तपाईँको युट्युबमा रिडाइरेक्ट भएर खुल्छ। अब यहाँ भिडियो छ, र भिडियो त तपाईँको अब यो 1 GB 1.5 GB छ। त्यही भिडियोलाई चाहिँ मैले यहाँ अफलाइन यहाँ चाहिँ राखेको हो। यो यति गरेपछि चाहिँ तपाईँको इन्स्टल हुन्छ। त्यो लिङ्कमा यो bastech.com.np मा जानुहोस्। मैले यो भिडियोमै बताएको छु तपाईँहरूलाई कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने, सबै यो प्रोसेसहरू सबै यो भिडियोमा छ। भिडियोमा जानुहोस्, यो साइटमा जानुहोस्, त्यो डाउनलोड गर्नुहोस्। डाउनलोड गरेपछि हामीले त्यसलाई चलाउन सक्छौँ। क्र्याक गर्ने प्रोसेस पनि सबै त्यहीँ छ है, हेर्नु होला। नजाने भोलि हामी तपाईँहरूलाई भन्छौँ।
र यसरी तपाईँले इन्स्टल गरिसकेपछि यहाँ हेर्नु होला है, हाम्रो कोरल ड्र मेरो अब यहाँ 64 बिट छ, तपाईँको 32 बिट छ भने 32 बिट, X7 32 bit भनेर आउँछ। ल, हामी यसरी सफ्टवेयरलाई ओपन गर्छौँ। र यसरी सफ्टवेयर ओपन गरिसकेपछि यहाँ सुरुमा तपाईँले यो welcome screen देख्न सक्नुहुन्छ, यो ट्याब हो है।
औ गुरु, अनि कहाँ हराइयो हौ आज? हजुर नमस्कार। अनि कता हराइयो आज?
तपाईँहरू जसरी हाम्रो माइक्रोसफ्ट वर्डमा अलग अलग ट्याब हुन्छ नि, त्यसरी ट्याब तपाईँले यहाँ पनि बनाउन सक्नुहुन्छ है।
दार्जिलिङ मात्रै भएको के हो, मार्केटमा बसेको थियो होला।
यहाँ अर्को ट्याब ल्याउनु पऱ्यो भने अब यहाँबाट अर्को ट्याब क्रिएट गर्न सकिन्छ। र यो welcome स्क्रिनमा यहाँ सुरुमा देख्न सक्नुहुन्छ न्यू डकुमेन्ट भनेको छ।
हौ।
अब हामीले कुन नयाँ डकुमेन्ट क्रिएट गर्नु पऱ्यो भने कति कति साइज राख्ने, कस्तो रिजोल्युसन राख्ने, यहाँबाट सबै तपाईँले
ए, फर्निचर के नयाँ ल्यायो क्या हो?
क्रिएट गर्न सक्नुहुन्छ। हामी यसलाई अब एकैछिनपछि जान्छौँ। त्यसै गरी न्यू फ्रम टेम्प्लेट भन्ने अप्सन छ। ल हेर्नु है, यहाँ चाहिँ बनी बनाऊ टेम्प्लेटहरू धेरै हुन्छन् है।
ए होइन, अनि नि त्यो राजेन्द्रकामा भोलि कतिखेर एकछिन जाउँ न।
तपाईँलाई यस्तो डिजाइन गर्न अलिक गाह्रो भयो भने तपाईँले यहाँ बनी बनाऊ डिजाइनहरू हुन्छन्।
8 बजी। त्यस ठाउँमा जाउँला।
यो चाहिँ अनलाइन आउँछ है, अफलाइनमा हुँदैन, अनलाइन हुन्छ।
अनि त्यसले के भन्दो रहेछ, त्यो बिर्तामोडवालाकोले पनि कोटेसन पठाइदिन्छु भनिरहेछ।
यसरी लोड हुन्छ अनि लोडिङ भएपछि यसरी
अब हामीहरू हेरौँ न एकपल्ट।
तान्छ यसले।
म अघि फोन गरेको थिएँ, त्यही भएर त्यो हिँडिहाल्छ। 8 बजीभन्दा अगाडि त भ्याउँदैन होला।
जस्तै यो ब्रोसर भनेको छ, मैले यसलाई ओपन गरेँ भने
सिद्धार्थ लागेन भने म तपाईँलाई भन्छु ल। झापा मोडल छुट्टी छ कि छैन?
मेरो यहाँ डाउनलोड भएर यो चाहिँ ओपन हुन्छ।
गरेन छुट्टी तिनीहरूले?
ल हेर्नु त, यो मेरो यसरी ओपन भयो।
ल, त्यसैको लागि गरेको थिएँ सर मैले।
अब हामीले यसलाई यहाँ एडिट गर्न सक्छौँ।
तपाईँ कोरल ड्रको ट्रेनिङमा आउनु न हौ, हाम्रो एसटिएफटीको। तपाईँ त बहुत छिटो सिक्ने मान्छे हो।
ल, मैले यसलाई बन्द गरेँ अहिले।
हेलो।
त्यसै गरी अब यो टेम्प्लेट हो, तपाईँहरूले बुझिहाल्नुभयो। त्यसै गरी यहाँ विभिन्न डिजाइनहरू छ, यहाँ हेर्नु है, फ्लायरहरू, क्याटलगहरू डिजाइन गर्नु पऱ्यो भने, business stationery, business card, visiting कार्डहरू डिजाइन गर्नु पऱ्यो भने यहाँ बनी बनाऊ भिजिटिङ कार्डहरू छ, त्यसको टेम्प्लेटहरूबाट युज गरेर तपाईँले बनाउन सक्नुहुन्छ। ओपन अदर भनेको छ, अब यो अरू फाइलहरू तपाईँको भर्खरै रिसेन्टली ओपन गरेको छ भने यहाँ रिसेन्टको मुनिपट्टि आउँछ। ओपन अदर, अब अरू तपाईँले एक्सटर्नल साइट उसमा फाइलबाट ओपन गर्न चाहनुहुन्छ भने ओपन अदरबाट ओपन गर्न सक्नुहुन्छ। त्यसै गरी वर्क स्पेस भनेको छ। वर्क स्पेस भनेको चाहिँ हाम्रो डिफल्ट नै राखे हुन्छ। यो चाहिँ माथिको ट्याबलाई कता राख्ने, यो कलरको प्यालेटलाई यता राख्ने कि यता राख्ने कि तलपट्टि राख्ने कि भनेर यसले चाहिँ वर्क स्पेस चाहिँ कस्तो कस्तो राख्ने भनेर यहाँ चाहिँ बनाएको हुन्छ। अब इलुस्ट्रेसन गर्ने हो भने इलुस्ट्रेसनको लागि वर्क स्पेस हुन्छ। त्यसै गरी पेज लेआउट खाले गर्ने हो भने यो अब पेज लेआउटको डिजाइन हुन्छ। ल हेर्नु है, यहाँबाट डिफल्ट डिजाइन हुन्छ, क्लासिक डिजाइन पनि हुन्छ। ल क्लासिकमा राख्यो भने ल हेर्नु, यस्ता ट्याबहरू, विभिन्न ट्याबहरू थपियो नि यहाँ। यसरी हामी चाहिँ डिफल्टमै राखौँ। डिफल्टमा राख्यो भने पेज लेआउट डिफल्ट हुन्छ। यही हो तपाईँको वर्क स्पेस। यो माथिको वर्क स्पेस चाहिँ कस्तो हुन्छ भन्ने कुरा तपाईँले यहाँबाट सेट गर्न सक्नुहुन्छ। पछि तपाईँले यहाँबाट पनि सेट गर्न सक्नुहुन्छ। विन्डोजभित्र वर्क स्पेस भन्ने हुन्छ, यहाँ तपाईँले कस्तो राख्ने भन्ने कुरो पछि तपाईँले यहाँबाट पनि सेट गर्न सक्नुहुन्छ है। त्यसै गरी यहाँ अरू यो चाहिँ कोरलले दिएको वाट्स न्यू, अब कोरल ड्र X7 मा के छ नयाँ भन्ने कुरा यहाँ देखाउँछ। कोरल ड्रमा के के छ त नयाँ कुरा अरू भर्जनभन्दा भनेर यहाँ देखाएको छ। यी विभिन्न साइटहरू छ, लिङ्कहरू छ, तपाईँहरूले यहाँबाट खोलेर हेर्न सक्नुहुन्छ। अब केही हेल्प चाहियो भने यहाँ थोरै क्विक स्टार्ट गाइडहरू, यो भिडियोले यहाँ थोरै भिडियोहरू पनि छ, यो अनलाइन मात्रै खुल्छ। यसरी तपाईँले यी साइटहरू, यो ब्लगहरू पढेर तपाईँहरूले कोरल ड्र थोरै सिक्न पनि सक्नुहुन्छ। त्यसै गरी ग्यालरीमा, अब ग्यालरीमा केही पनि छैन। यो कोरल ड्रमा इन्टरनेसनल कन्टेस्टहरू हुन् है, यसलाई हेर्नु है, कोरल ड्रमा कस्तो
हजुर।
कोरल ड्र।
कस्तो डिजाइन हुन्छ त, यस्ता यस्ता डिजाइनहरू यो इन्टरनेसनल कन्टेस्ट हुँदाखेरिका डिजाइनहरू हुन्।
कान्छा, कोरल ड्र सिक्दैछन्, आइज।
हेर्नु त, यस्ता यस्ता डिजाइनहरू कोरल ड्रबाट सजिलै गर्न सकिन्छ। ल हेर्नु, यो चाहिँ इलुस्ट्रेसन डिजाइन भन्छ।
युट्युबमा है
इलुस्ट्रेसन डिजाइनहरू चाहिँ यसरी कोरल ड्रबाट गर्न सकिन्छ।
भ्यू आइहाल्छ। ए हजुर।
टप लेभलका इन्टरनेसनलमा फर्स्ट ऱ्याङ्किङमा आएका सफ्टवेयर के अरे डिजाइनहरू है। यो चाहिँ हेर्न सक्नुहुन्छ, तपाईँहरूले खोलेर हेर्नु होला, आफ्नो सफ्टवेयरमा यसरी देख्न सक्नुहुन्छ। यस्ता ब्यानरहरू सजिलै डिजाइन गर्न सकिन्छ। अब कुनै नयाँ अपडेट आयो भने चाहिँ यहाँ नयाँ अपडेटमा हुन्छ नोटिफाई मी एभाइलेबल प्रोडक्ट अपडेट, अब हाम्रो क्र्याक भर्जन हो, यसलाई अपडेट नगर्नु होला, यसलाई लिङ्क यो बन्द गरेर राख्नु होला, हामीलाई चाहिँदैन नयाँ भर्जन। नयाँ भर्जन तपाईँले अपडेट गर्नुभयो भने तपाईँको क्र्याक हट्छ है, फेरि सिरियल की माग्छ। कोरल ड्रको साइट बारेमा coreldraw.com.np मा गएर तपाईँले कोरल ड्रको बारेमा पढ्न सक्नुहुन्छ, अरू केही छैन। ल अब हामी गेट स्टार्टेडभित्र न्यू डकुमेन्टमा जान्छौँ है त। ल अनि न्यू डकुमेन्टमा के के छ त? अब यहाँ सुरुमा नयाँ क्रिएट गर्न पर्यो। अब न्यू डकुमेन्ट गर्नलाई चाहिँ तपाईँहरूले यहाँ पनि जान सक्नुहुन्छ। अर्को यहाँ तल एउटा चिन्ह छ, यो हेर्नु त, always show the welcome screen at launch भने सुरुमा सफ्टवेयर ओपन गर्ने बित्तिकै यो welcome screen देखाउने कि नदेखाउने भनेर यहाँ टिक मार्क गर्ने अप्सन छ। हामीले यसलाई बन्द गरिदियौँ भने अर्कोचोटिबाट यो welcome screen आउँदैन, र यसलाई राख्यौँ भने चाहिँ टिक गऱ्यौँ भने चाहिँ यो चाहिँ हरेकचोटि ओपन गर्दाखेरि यो welcome screen आइरहन्छ। अब तपाईँहरूलाई welcome screen चाहिँदैन भने यसलाई यहाँबाट बन्द गर्न सक्नुहुन्छ। हामी चाहिँ यो welcome screen भयो भने राम्रो हुन्छ, किन भन्दा ओपन रिसेन्ट डकुमेन्टहरू यहाँ सर आउँछ, भर्खरै खोलेका डकुमेन्टहरू चाहिँ तपाईँहरूको यहाँ सर आउँछ। यसलाई चाहिँ तपाईँले टिकेर लगाएर राख्दाखेरि राम्रो हुन्छ। अब न्यू डकुमेन्ट हामीले यहाँबाट पनि गर्न सकिन्छ। त्यसै गरी यहाँ हेर्नु त, यो न्यू डकुमेन्ट हेर यो आइकनमा क्लिक गऱ्यो भने पनि तपाईँको न्यू डकुमेन्ट भनेर आउँछ। त्यसै गरी यहाँ यो आइकनमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ माथि देख्न सक्नुहुन्छ यो पेज जस्तो आइकनमा यो कन्ट्रोल एन भन्ने छ, कन्ट्रोल एनबाट पनि तपाईँले नयाँ डकुमेन्ट क्रिएट गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ फाइलभित्र न्यूमा गएर पनि नयाँ डकुमेन्ट क्रिएट गर्न सक्नुहुन्छ है। यति धेरै अप्सनहरू छन्। कन्ट्रोल एनबाट अथवा तपाईँले न्यू डकुमेन्टमा क्लिक गरेर सिधै क्रिएट न्यू फाइल गर्न सक्नुहुन्छ। अब तपाईँको फाइल नेम के राख्नुहुन्छ त यहाँ है, क्रिएट न्यू डकुमेन्ट गर्ने बित्तिकै यो ट्याब खुल्छ र अब तपाईँले यो क्रिएट डकुमेन्टमा आफ्नो फाइल नेम के राख्नुहुन्छ, ब्यानर डिजाइन भनेर राखेँ मैले। यो चाहिँ अहिले सेभ हुँदैन है, तपाईँलाई पछि सेभ गर्ने बेलामा चाहिँ यही नामले सेभ गरिदिन्छ। अब प्रेजेन्ट डेस्टिनेसन भने अब यो चाहिँ कस्तो उस राख्ने त, यहाँबाट कोरल ड्र डिफल्ट सेटिङ राख्ने हो कि तपाईँले डिफल्ट आरजिबी गर्न चाहनुहुन्छ कि डिफल्ट सिएमवाइके डिजाइन गर्न चाहनुहुन्छ कि, यो कस्टम डिजाइनहरू चाहिँ यो हाइट विड्थहरू, यो इन्चेसहरू यो चाहिँ यहाँ डिफल्ट बनाउन सक्नुहुन्छ है तपाईँहरूले। आरजिबीको डिफल्ट गर्नु भने हेर्नु त लेटरमा जान्छ, यो A4मा थियो। अब त्यसै गरी कोरल ड्र डिफल्ट राख्नु भने यो लेटरमा थियो, इन्चमा गयो, सिएमवाइकेमा गयो। यो चाहिँ यहाँ डिफल्ट डेस्टिनेसनहरू छन्, यिनीहरूको तपाईँले युज गरेर बनाउन सक्नुहुन्छ। यो चाहिँ कस्टमै हुन दिनुहोस्, तपाईँहरूले आफ्नो साइजले यहाँ तपाईँले चुज गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले A4 choose गर्नुहोस्। अब हामी धेरै जसो इन्चमा चलाउँछौँ, मिलिमिटरमा चलाउने हो भने तपाईँले यहाँ मिलिमिटर चुज गर्न सक्नुहुन्छ। यहाँ धेरै थरीका मेजरमेन्ट युनिटहरू छन्, मिलिमिटर, पिक्सल, इन्च, धेरै थरी हुन्छ, फिट हुन्छ। हामी धेरै जसो इन्च युज गर्छौँ डिजाइन गर्दाखेरि, इन्च अथवा सेन्टिमिटर युज गर्ने गर्छौँ। हामी अहिले इन्चमा राखौँ। ल हेर्नु है, यो A4 साइजको साइज हो, तपाईँले यहाँ चेन्ज गर्ने बित्तिकै यो A4 size change हुन्छ यहाँ। ल हेर्नु त, मैले यहाँ 5 राखिदिएको थिएँ, यहाँ कस्टममा गयो, यो चाहिँ कस्टम भयो, आफ्नै साइज भयो तपाईँको। अब हामी यहाँबाट A4 choose गर्छौँ। ल हामीले A4 choose गऱ्यौँ। A4 choose गर्दाखेरि यहाँ मिलिमिटरमा जान्छ, हामी इन्चमा लैजान्छौँ। ल हेर्नु, अब नम्बर अफ पेज यहाँ हाम्रो ट्याब एउटा एक्सेलमा हामीले ओपन गर्दाखेरि यहाँ विभिन्न पेजहरू आउँछ नि। ल हेर्नु त, यहाँ जसरी सिट 1, सिट 2, सिट 3 भनेर हुन्छ नि, त्यसरी नै हामीले कोरल ड्रमा पनि सिटहरू यसरी पेजहरू क्रिएट गर्न सक्छौँ है। मल्टिपल पेजहरू क्रिएट गर्न सक्छौँ। यहाँ कतिवटा पेज बनाउने हो तपाईँले, यहाँ चाहिँ त्यो पेज नम्बर कतिवटा पेज बनाउने त्यो चाहिँ यहाँ राखिदिनु होला। म दुईवटा पेज बनाउन चाहेँ भने दुई क्लिक गर्छु। अब यहाँ कलर मोड भनेको छ है। ल है, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ। सिएमवाइके र आरजिबी कलर भन्ने हुन्छ। हामी प्रिन्टिङको लागि चाहिँ आरजिबी कलर, सिएमवाइके कलर युज गर्छौँ है। सान, मजेन्टा, येल्लो र ब्ल्याक भन्ने कलर हुन्छ। सान भनेको ब्लू टाइपको हुन्छ, मजेन्टा अब सरहरूलाई थाहा होला यो चाहिँ कलरहरूको बारेमा। सान, मजेन्टा, येल्लो र ब्ल्याक, के भनेको चाहिँ ब्ल्याक हो र आरजिबी भनेको रेड, ग्रिन र ब्लू। यो चाहिँ डिस्प्ले स्क्रिनहरूमा अथवा वेबसाइटहरूमा, कतै फेसबुकहरूमा, सोसल मिडियामाहरूमा सिलेक्ट गर्न पर्यो अथवा अपलोड गर्न पर्यो भने चाहिँ हामी आरजिबी उसमा डिजाइन गर्छौँ। तर हामी प्रिन्टिङको लागि डिजाइन गर्दैछौँ भने चाहिँ जहिले पनि सिएमवाइकेमा डिजाइन गर्नु होला। प्रिन्ट गर्दाखेरि राम्रो आउँछ, स्क्रिनमा नराम्रो आए पनि, किनभने स्क्रिनले हामीलाई आरजिबी कलर देखाउने गर्छ। तर प्रिन्टिङ गर्न छ हामीलाई सिएमवाइकेमा प्रिन्ट गर्नु छ भने हामी सिएमवाइकेमा डिजाइन गर्छौँ। हामीलाई अहिले आरजिबीमा प्रिन्ट गर्नु छैन, हामी त्यही भएर आरजिबी चुज गर्छौँ। ल, यो चाहिँ रिजोल्युसन है। अब तपाईँहरूलाई धेरै रिजोल्युसनको बारेमा थाहा छैन भने यसलाई डिफल्ट 300 रिजोल्युसन राख्नुहोस्। यो चाहिँ जति सानो साइज भयो त्यति चाहिँ धेरै रिजोल्युसन हुनुपर्छ र जति ठुलो साइज भयो त्यति कम रिजोल्युसन हुनुपर्छ है। अब जस्तो तपाईँले 3 बाई 2 को एउटा ब्यानरै बनाउनु भयो भने चाहिँ त्यो चाहिँ हामीले 100मा राख्ने गर्छौँ है। यहाँ चाहिँ तपाईँको फोटोसपमा चाहिँ त्यस्तो गर्छौँ। अब यसमा चाहिँ तपाईँको जुन राखे पनि हुन्छ, कोरल ड्रमा चाहिँ तपाईँले जुन राखे पनि हुन्छ। कोरल ड्रमा तपाईँलाई फ्री स्पेस जति इन्फिनिटी स्पेस हुन्छ, तपाईँले जता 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 डिजाइन गरे पनि हुन्छ। प्रिभ्यू मोड इन्ह्यान्समै राख्नुहोस्, यो डिफल्ट हुन्छ। सिम्पल वायर फ्रेम भनेको तपाईँको फ्रेम मात्रै यसरी बोर्डर बोर्डर मात्रै देखाउने हुन्छ। त्यसैले यहाँ विभिन्न अप्सनहरू छन्, हामीले चाहिँ यसलाई इन्ह्यान्समै युज गर्छौँ। अरू चाहिँ यहाँ केही सेटिङहरू चलाउनै पर्दैन, यति हामीले साइज यहाँ मात्रै साइजहरू बनाए हुन्छ, आफ्नो कत्रो साइज बनाउने हो। यो नबनाए पनि तपाईँले आफूले पछि एक्सपोर्ट गर्ने बेलामा साइज सेट गर्न सक्नुहुन्छ। सिधै तपाईँले जति छ डिफल्ट त्यतिमै ओके गरिदिए पनि तपाईँको एउटा पेज क्रिएट भएर आउँछ। ल हेर्नु है, यो पेज क्रिएट भयो। यो हामीले यति साइज डिजाइन गर्नको लागि हामीले अहिलेसम्म गरेको भनेको यति साइज, यो यति बनाउनको लागि हामीले गरेको, तर यो नभए पनि हुन्छ हामीलाई, यो चाहिँदै चाहिँदैन। यो हामीलाई जहाँ हामीले यो यति यही स्पेस यो साइजभित्र मात्रै डिजाइन गर्नुपर्छ भन्ने छैन। यो चाहिँ फ्री हुन्छ है, जता पनि युज गर्न पाउनुहुन्छ। ल हेर्नु त, मैले यहाँ बनाएको थिएँ तर मेरो यहाँ पनि छ है, यता पनि डिजाइन गर्न पाउनुहुन्छ, जति पनि हुन्छ। तपाईँले यहाँ जुम गर्नु पाउनुहुन्छ, युज गर्ने स्पेस एउटै फाइलभित्र तपाईँले 15-20 वटा 40 वटा जतिवटा डिजाइन गरे पनि हुन्छ। अब धेरै सर्टिफिकेट बनाउनु छ भने एउटा सर्टिफिकेट बनाउनु भयो, ल यसैलाई यहाँ कपी गर्नुभयो, फेरि यहाँ कपी गर्नुभयो, सबै यहाँ अलग अलग डकुमेन्ट तपाईँले बनाउन सक्नुहुन्छ एउटै पेज एउटै फाइलभित्र। ल हेर्नु त, जति डिजाइन गरे पनि पाउनुहुन्छ एउटै फाइलमा, तपाईँले एकदम जति डिजाइन गर्नु पाउनुहुन्छ। साथसाथै यसको चाहिँ साइज पनि एकदमै कम हुन्छ है। तपाईँले ल एउटा मैले ल 3 बाई 2 यो चाहिँ भन्नु है, 36 बाई 24 राखेँ। ल हेर्नु है, यो चाहिँ 36 बाई 24 इन्च साइज हो र यो साइज बनाएँ मैले, यहाँ एउटा कलर राखेँ र यसलाई मैले सेभ गरेँ। डेस्कटपमा गयो मेरो, अहिले मैले ब्यानर डिजाइन नाम सेभ गरेको थिएँ, यो आफै आयो, डिफल्ट आयो, सेभ गरेँ मैले। र मैले अब एउटा फोटोसपमा डिजाइन गरेर त्यसको फाइल सेभ गरेँ भने तपाईँलाई त्यहाँ डिफ्रेन्ट देख्न सक्नुहुन्छ, कति फाइल साइजमा चाहिँ एकदमै कम स्पेस लिन्छ यसले चाहिँ, किनभने यो भेक्टर बेस सफ्टवेयर हो। भेक्टर बेस सफ्टवेयरको बारेमा पनि म भन्छु यहाँ, भेक्टर र रेस्टर बेस सफ्टवेयरको बारेमा। भेक्टर बेस सफ्टवेयरमा चाहिँ मैले अहिले भनेको थिएँ नोट्सहरू हुन्छ, यस्ता नोट्सहरू हुन्छ, हरेक एङ्गलहरूको नोट्स हुन्छ, जहाँ पनि एङ्गल मोडिएको हुन्छ त्यहाँ चाहिँ यस्ता नोट्सहरू हुन्छ है। त्यसैको मैले यहाँ एउटा पोलिगन ल्याएँ, ल हेर्नु त, यो पोलिगन ल्याएँ, यो पोलिगनको हरेक एङ्गलहरूमा यस्ता नोट्सहरू देख्न सकिन्छ। यी नोट्सहरूलाई तपाईँले चलाएर डिजाइन गर्ने हो। यो चाहिँ म्याथमेटिकल क्यालकुलेसनमा यसको एक्सवाई पोइन्ट चाहिँ, यसको पोइन्ट भ्यालु चाहिँ कहाँ छ भन्ने कुरो यो कम्प्युटरलाई थाहा हुन्छ कि, त्यसैले यो चाहिँ यो सजिलै एडिट गर्न सकिन्छ। यसलाई नोट्सहरू भन्छ है। ल हेर्नु है, नोट्स भन्छ यस्ता एङ्कर पोइन्टहरूलाई। यी नोट्सहरूकै कारणले गर्दा यो चाहिँ कम्प्युटरले बुझ्ने भाषामा भएको कारणले गर्दा यसको फाइल चाहिँ एकदमै कम हुन्छ। ल हेर्नु, अब मैले फोटोसपमा त्यही न्यू मैले यसलाई इन्चेसमा गरेँ, 36 बाई 24 गरेँ, रिजोल्युसन हामीले 300 राखेका थियौँ। ल र अब यो फाइललाई मैले सेभ गरेँ।
पवन सर।
हजुर सर।
त्यो पेन्टागन जस्तो आकृति कहाँबाट ल्याउने हो एकपटक भनिदिनु न भन्नुभएको छ।
पक्नु है सर। ल देख्न सक्नुहुन्छ कोरल ड्रको फाइलले हेर्नुहुन्छ जम्मा 381 केबीको छ, एकदमै लो केबी, 1024 केबीको 1 MB हुन्छ भने जम्मा 381 केबीको बनायो हामीले 3x2 को बनाउँदा पनि। ल हेर्नु है, अब कोरल ड्रमा यो फोटोसपमा त्यही एउटै फाइल हेर्नु त 13 MB को छ। ल हेर्नु त कति डिफ्रेन्ट छ। ल हेर्नु त यहाँ कता 312 केबीको र यहाँ 13 MB को हेर्नु त। यतिमा त हामीले 13 MB त हामीले 10, 15, 20 वटा डिजाइन गर्न सकिन्छ मजाले। यति कम स्पेस ओगट्छ है यसले चाहिँ, डिजाइनरहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ है यसले चाहिँ। ल अब सरले के भन्नुभएको थियो हाम्रो ल कोरल पोलिगन भन्नुभएको सर तपाईँले?
पवन सर, अब यो अहिलेसम्म थ्योरिटिकल कन्सेप्टहरू भए होइन, अब प्र्याक्टिकल सेसन चाहिँ एकदम बिस्तारै लिएर जानुहोस् है। बरु दुई तिनवटा एक्जाम्पल मात्रै गर्ने, टुलहरूलाई ट्याक्क जान्ने गरेर बिस्तारै लिएर जानुहोस् है।
ल ल अब यो हामी सुरुमा यसरी हामीले एउटा फाइल क्रिएट गरेर ओपन गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ विभिन्न टुल्सहरू आउँछन्। यी टुल्सहरूको युज गरेर हामीले डिजाइन गर्ने हो। यी टुल्सको हेऱ्यो तलपट्टिको एरोमा क्लिक गर्नु भने यहाँभित्र पनि टुल्सहरू हुन्छन्, हेर्न सक्नुहुन्छ। यहाँ यो टुल्सको यो तलपट्टिको एरोमा क्लिक गर्दाखेरि यहाँभित्र अझै धेरै टुल्सहरू हुन्छन्। यहाँ विभिन्न हाइड भएर बसेका हुन्छन्, जुन तपाईँले सिलेक्ट गर्नुहुन्छ त्यही यहाँ माथि आउँछन् है। ल यस्ता टुल्सहरू हुन्छन्। ल अब हामी चाहिँ बेसिक टुल्सहरूको बारेमा हामीले अब 5 दिन 7 दिनको कोर्स छ, 7 दिनमा त सबै टुल्सहरू त सिकेर सक्दैनौँ, हामीले सिक्नै सक्दैनौँ यति छिटो।
पवन सर।
हजुर सर।
एक मिनट मलाई सेयर गर्नु न, मेरो किन त्यो इन्टरफेस अर्कै नआयो, त्यो कहाँनिर के सेटिङ भयो?
ल ल सर, ल सेयर गर्नु सर।
स्क्रिन। ल यस्तो आयो कि मेरो के भयो?
तपाईँले फाइलमा जानु सर, क्लिक गर्नु सर, न्यू गर्नु होइन, न्यू
हजुर।
तपाईँको Welcome file छैन सर,
गर्नु sir.
ए न्यू के भयो?
Welcome ऊ छैन, त्यही भएर यस्तो आयो।
Welcome छैन भन्नु है।
न्यूमा जानु। ल
ए
अब
तपाईँको हेऱ्यो विन्डोजमा जानु त सर, माथिपट्टि विन्डोजमा जानु यता माथि।
हजुर।
ओ ल अब यो हेऱ्यो वर्क स्पेसमा जानु त।
हजुर।
ल वर्क स्पेसमा क्लिक गर्नु।
हजुर।
यसलाई अब डिफल्टमा राखिदिनुहोस्।
डिफल्ट। ए
ल ल तपाईँको डिफल्ट सेटिङ चाहिँ यस्तो हुन्छ। तपाईँले अहिले त्यहाँ वर्क स्पेस हेर्नुभयो होला, त्यही भएर त्यस्तो आएको है sir.
A thank you sir.
यहाँ एउटा प्रश्न आएको छ सरलाई, सफ्टवेयर डाउनलोड हुँदा PDF पो भयो त भनेर एकजना सरले सोध्नु भएको छ।
पिडिएफमा हुँदैन सर। तपाईँले कुन सफ्टवेयर ओपन गर्नुभएको थियो जिप फाइलमा हुन्छ तपाईँको, त्यो छैन भने चाहिँ जिप एक्सट्र्याक्टर भन्ने सफ्टवेयर हुन्छ अथवा विन्डोजको डिफल्ट जिप एक्सट्र्याक्टर पनि हुन्छ। तपाईँले त्यो ओपन विथ पिडिएफ गर्नुभयो होला, त्यही भएर पिडिएफ देखाएको है सर त्यो चाहिँ।
सरले अघि त्यो पावर पोइन्ट यहाँ राखिदिनु आएन र च्याट बक्समा?
नभए ए ल म राखिदिइहालेँ है सर।
त्यो फाइल चाहिँ जिप फाइलमा छ, सरहरूको जिपमा डाउनलोड हुन्छ। अब जिप चाहिँ सरहरूसँग त्यो सफ्टवेयर रहेनछ भने त्यसले गर्दा त्यो देखाएको हो। सरले एकपल्ट जिप चाहिँ डाउनलोड गर्नु होला अनि सजिलो हुन्छ।
ल हेऱ्यो WinRAR भन्ने हुन्छ, हेऱ्यो डाउनलोड गर्नुभयो भने तपाईँको यहाँ त्यसले चाहिँ तपाईँको सजिलै एक्सट्र्याक्ट गर्न मिल्छ। अब तपाईँ 32 बिट हो कि 64 बिट हो, यो सफ्टवेयर डाउनलोड गरेर इन्स्टल गर्नुहोस्। मेरो जस्तै यहाँ अहिले मैले देखाएको थिएँ नि, हेर यसरी नै देखाउँछ, यो आइकन देखाउँछ। तपाईँले त्यो सफ्टवेयर डाउनलोड गरेर त्यसलाई जसरी हाम्रो अब हामीले फोटोसप त चलाएको छैन, सुरुमा यो मुभ टुल भन्ने हुन्छ, त्यसरी नै हाम्रो यो यसमा चाहिँ पिक टुल भन्ने हुन्छ। हामीले फोटोसप पनि पछि सिक्छौँ। यो पिक टुल कुनै पनि अब्जेक्टलाई पिक गरेर यताउता चलाउनको लागि, उठाउनको लागि यसलाई हामीले पिक टुलको युज गर्ने गर्छौँ। ल यस टुलको चाहिँ काम यति नै हुन्छ। अब यो टुलले चाहिँ युज गरेर तपाईँले यहाँ धेरै चिज बनाउन सक्नुहुन्छ। अब यसलाई फ्लिप गर्ने हो भने हेर्नु है, मैले यसलाई यस्तो बनाएँ। अब यसलाई मैले यतापट्टि फ्लिप गर्ने भने मिरर फ्लिप भयो। ल हेर्नु त यसरी फ्लिप हुन्छ।
यो तलबाट फ्लिप गर्ने हो भने यसरी तल फ्लिप हुन्छ। त्यसै गरी अब यहाँ हेर्नु त यसको बोर्डर कति राख्ने भनेर छ अर्को है। पिक टुलभित्र म जाँदैछु। पिक टुलभित्र गएपछि तपाईँको यो यसको बोर्डर चाहिँ कति राख्ने त, अहिले 0.5 pt भन्ने छ हेर्नु है। अब यहाँ तपाईँले अलि ठुलो बनाउनु भने 2 मा राख्नुहोस्, 10 मा राख्नुहोस्। यसरी तपाईँले बोर्डर चाहिँ कत्रो साइज बनाउने भनेर यहाँ चाहिँ तपाईँले सेट गर्न सक्नुहुन्छ है। अब यो हेयरलाइन भनेको चाहिँ यो चाहिँ लेजरको साइज हो। यो चाहिँ हाम्रो भिनाइल कटिङहरू हुन्छ, जस्तो स्टिकर कटिङहरू हुन्छ नि, हाम्रो नम्बर प्लेट बाइकमा हाल्दाखेरि नम्बर प्लेट कटिङ हुन्छ नि, हो त्यो चाहिँ हेयरलाइनमा कटिङ हुन्छ है। त्यो चाहिँ त्यो साइज चाहिँ हेयरलाइन भन्छ। एउटा सियोको टुप्पो जत्रो साइज चाहिँ हेयरलाइन भन्छ। त्यो चाहिँ भिनाइलहरू कटिङ गर्नको लागि त्यस्तो स्टिकर प्रिन्ट गर्ने ठाउँमा चाहिँ यो युज गर्छ है, हेयरलाइन युज गर्छ। भित्र चाहिँ केही फिल हुँदैन। ल, त्यसै गरी अब यहाँ बोर्डर कस्तो राख्ने त भनेको छ। यसको सेप चाहिँ कस्तो कस्तो दिने यहाँबाट तपाईँले सेट गर्न सक्नुहुन्छ। अब डट डटमा हो कि कस्तो बोर्डरमा ल हेर्नु त, यो डट डटमा राख्ने हो भने डट डट हो कि कस्तो राख्ने तपाईँले यहाँबाट सेट गर्न सक्नुहुन्छ है। यसरी एरो देखाउने हो भने एरो देखाउन सक्नुहुन्छ। यसरी यो ब्याक यस्तो एरो देखाउने भने एरो देखाउन सक्नुहुन्छ। यस्ता डिफल्ट यहाँ चिज छन्, यसलाई चाहिँ तपाईँले युज गर्दा गर्दै बिस्तारै जान्नुहुन्छ। हामी चाहिँ समय कम भएकोले थोरै थोरै यसको बारेमा पढ्दै जाउँ। हामी चाहिँ पछि विस्तृत रूपमा प्र्याक्टिकल गर्दाखेरि चाहिँ हामी विस्तृत रूपमा भन्दै जान्छौँ है। त्यसै गरी पिक टुलभित्र अर्को फ्री ह्यान्ड पिक टुल भन्ने छ, ल हेर्नु है। अहिलेसम्म चाहिँ हामीले यसरी सिधा पिक गरेका थियौँ, रेक्ट्याङ्गल सेपमा पिक हुन्छ। ल हेर्नु है, यो सुरुको पिक टुलले रेक्ट्याङ्गल सेपमा पिक हुन्छ यसरी। अर्को चाहिँ हाम्रो यहाँ छ फ्री ह्यान्ड पिक टुल भन्ने छ, ल हेर्नु है। अब यहाँ धेरै अब्जेक्ट छ, अहिले त एउटा अब्जेक्ट छ यहाँ, ल हेर्नु त। अब यो सबै अब्जेक्टलाई हामीले फ्री ह्यान्ड पिक टुलले युज गर्नु पऱ्यो भने यसरी ल हेर्नु त, आफूले मन लागेको जता पाए त्यतै, जता जता मन लाग्यो त्यतै घुमाएर यसरी तपाईँले पिक गर्न सक्नुहुन्छ। सिलेक्ट गर्ने हो है, यसले चाहिँ फाइलहरू सिलेक्ट गर्नको लागि युज गर्ने गरिन्छ। यसरी मल्टिपल फाइल सिलेक्ट गरिसकेपछि यहाँ धेरै अप्सनहरू आउँछन्। जस्तो यो सबै फाइलहरूलाई मर्ज गर्न पऱ्यो भने हेर्नु है, यो सबै यो टुल्सहरू यो सेपहरूलाई मर्ज गर्न पऱ्यो भने यी मर्ज टुल यो सबैलाई मर्ज हुन्छ। ल हेर्नु त, हरेकको नोट्सहरू यहाँ देख्न सकिन्छ। यो नोट्सहरूलाई तपाईँले चलाउन सक्नुहुन्छ है। यो नोट्स भेक्टर भनेकै यही हो। भेक्टर भनेको हरेक चिजको नोट्सहरू हुन्छ है, हरेक चिज चाहिँ नोट्सबाट बनेको हुन्छ। पिक्सल भनेको रास्टर भनेको चाहिँ हरेक चिज पिक्सलमा बनेको हुन्छ। यसरी नोट्सहरू हुँदैन। हामीले एडिट गर्नको लागि त्यसलाई इरेजरले इरेज गर्नुपर्छ अथवा थप्नुपर्छ। यो चाहिँ भेक्टर भनेको चाहिँ हरेक चिजको नोट्सले बनेको हुन्छ। यस्ता नोट्सहरू हुन्छ नि, यसको नोट्सहरूको एङ्गल यसरी चेन्ज गर्न पनि सक्नुहुन्छ तपाईँले, कता घुमाउने तपाईँले यसरी घुमाउन सक्नुहुन्छ। हरेक चिज नोट्सबाट बनेको हुन्छ। यो नोट्सहरूलाई बुझ्न सक्यो भने हामीले सजिलै कोरल ड्रलाई युज गर्न सक्छौँ। ल, म बेसिक टुल्सको मात्रै भन्छु है, अहिले फ्री ह्यान्ड टुल्समा गएँ। ल हेर्नु त, हामीले सुरुमा एउटा रेक्ट्याङ्गल क्रिएट गर्छौँ। यहाँ रेक्ट्याङ्गल टुल छ, रेक्ट्याङ्गल टुल छ। हामीले किबोर्डबाट F6 press गऱ्यौँ भने पनि रेक्ट्याङ्गल टुल्स ओपन हुन्छ। यसरी रेक्ट्याङ्गल टुल्स ओपन गऱ्यौँ र अब सुरुमा यो चाहिँ एउटा डिफल्ट सेप हुन्छ। यो चाहिँ कोरल ड्रले बनाएको डिफल्ट सेप हुन्छ। यो चाहिँ कर्भमा हुँदैन। यसको नोट्सहरू चाहिँ चारवटा मात्रै डिफल्ट हुन्छ, तर यो नोट्सहरूलाई हामीले मोडिफाई गर्न सकिन्छ। ल हेर्नु त, हामीलाई यसलाई थोरै यसको राउन्ड कर्नर बनाउनु पर्यो, कर्नरलाई थोरै घुमाउनु पर्यो भने यसलाई सजिलै यो टुल्स तपाईँले यहाँबाट सिलेक्ट गर्नुहोस् र हेऱ्यो यो टुल्सलाई हेर्नु है, सेप टुल भन्ने आउँछ यहाँ। सेप टुलमा गएर तपाईँले यसरी सजिलै कर्नरलाई घुमाउन सक्नुहुन्छ। अब तपाईँले त्यसलाई तपाईँले यहाँबाट पनि सेट गर्न सक्नुहुन्छ। जस्तो यो कर्नरलाई कति इन्चीमा घुमाउने त भनेर अब 2 इन्चीमा गर्नुहुन्छ भने ल हेर्नु है, यहाँ सबै कर्नर हुन्छ अहिले चाहिँ। ल हेर्नु त, सबैको 2 इन्चीमा घुम्यो। किन भन्दा हाम्रो यो लक छ यहाँ बिचमा, एडिट कर्नर टुगेदर छ भने यो चाहिँ सबै कर्नर एकैचोटि एडिट हुन्छ। हामी कन्ट्रोल जेड गर्छौँ, जस्ता जस्तै आयो। अब यो हेऱ्यो, लकलाई बन्द गऱ्यौँ भने अब यहाँबाट तपाईँले 2 राख्नु भयो भने हेर्नु त एउटा मात्रै कर्भ भयो। यसरी तपाईँले यसलाई राउन्ड स्क्रिन बनाउन सक्नुहुन्छ है। अर्को फ्री ट्रान्सफर्म टुल भनेको छ, ल हेर्नु है, यसभित्र फ्री ट्रान्सफर्म टुल यो चाहिँ खासै युज हुँदैन। हाम्रो युज हुने भनेको मेन भनेको पिक टुल हो। पिक टुलमा पनि कसै कसैले फ्री ह्यान्ड पिक टुल पनि युज गर्न सक्नुहुन्छ। धेरै अब्जेक्टहरू हुँदाखेरि अब बिचबिचमा एउटा सिलेक्ट गर्दाखेरि अर्को सिलेक्ट हुने भयो भने चाहिँ त्यस्तो गर्दा चाहिँ फ्री ह्यान्ड पिक टुल लिएर आफूले चाहेको एरियामा मात्रै यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। धेरै अब्जेक्ट भयो भने त यताको पनि सिलेक्ट हुन्छ, उताको पनि सिलेक्ट हुन्छ। त्यही भएर फ्री ह्यान्ड पिक टुलले चाहिँ आफूले चाहेको एरियाको मात्रै सिलेक्ट गर्न सक्नुहुन्छ यसरी। ल, अर्को फ्री ट्रान्सफर्म टुल भनेको छ, यो चाहिँ अब्जेक्टलाई चाहिँ मुभ गर्नको लागि मात्रै हो। ल हेर्नु त, यसरी हामीले माथितिर लग्यौँ भने तलतिर ठुलो हुन्छ। यसको ट्रान्सफर्मेसन गर्ने है, ट्रान्सफर्म गर्ने, यसको साइज ट्रान्सफर्म गर्ने। ल हेर्नु त, सानो ठुलो कस्तो बनाउने हो, यसरी ट्रान्सफर्म गर्नको लागि यसको युज हुने गर्छ। ल हेर्नु, यो खासै यसको युज हुँदैन, किन भन्दा हामीले यसको साइडबाटै हामीलाई यसलाई ट्रान्सफर्म गर्न सजिलो हुन्छ। यसरी टुल्स सिलेक्ट गरिरहनु भन्दा ल यहीँबाट सिधै डाइरेक्ट यसरी सिलेक्ट गरेर ट्रान्सफर्म गर्नलाई सजिलै तपाईँले यसरी ट्रान्सफर्म गर्न सक्नुहुन्छ। ल, यिनीहरू चाहिँ यो टुल्सको चाहिँ खासै युज हुँदैन। ल, त्यसपछि अर्को सेप टुल छ है। ल हेर्नु, सबैभन्दा इम्पोर्टेन्ट भनेको सेप टुल हुन्छ है। सेप टुलले चाहिँ त हरेक चिजको सेप दिनको लागि मद्दत गर्छ। ल, यो जस्तो यो अब यो एउटा रेक्ट्याङ्गल भयो, अब रेक्ट्याङ्गललाई मैले यो कर्नरलाई यता लैजानु पर्यो, यो कर्नरलाई तल लिएर आउनु पर्यो भने कसरी गर्ने त? सुरुमा रेक्ट्याङ्गल डिफल्ट हुन्छ, त्यसलाई एडिट गर्न मिल्ने अप्सनहरू यहाँ डिफल्ट कोरल ड्रले दिएको हुन्छ। यो सेप टुलको युज गरेर अब तपाईँले यसको कर्नरलाई भित्रपट्टि धकेल्ने हो भने ल हेर्नु त, यहाँ यसमा क्लिक गर्नुहोस्, हाम्रो सेप टुल युज भएको हुन्छ। यो स्कल्प्ट कर्नर भनेको छ, स्कल्प्ट कर्नर भनेको छ हो, त्यहाँ क्लिक गरेर ल हेर्नु त, ए भित्रपट्टि कर्नर धकेल्न सकिन्छ। हामीले अहिले गोलो बनाएका थियौँ, अहिले चाहिँ यसरी राउन्ड यसमा कटिङ भएको अप्सन चाहिँ हामीले पाइएको छ। ल हेर्नु त, त्यसै गरी यहाँ अर्को अप्सन छ। यसरी तपाईँले यस्तो तरिकाले तपाईँले काट्न चाहनुहुन्छ भने पनि तपाईँले यसलाई यहाँबाट टुल्स सिलेक्ट गरेर गर्न सक्नुहुन्छ। अब राउन्ड कर्नर गर्ने हो भने राउन्ड कर्नर युज गर्न सक्नुहुन्छ। सेप टुलले चाहिँ यसको नोट्सहरूलाई चलाउनको लागि मद्दत गर्छ है। अब ल हेर्नु है, मैले यो एउटा यो चाहिँ सेप डिफल्ट भयो। अब यसलाई चाहिँ मैले कन्भर्ट टु कर्भ गरिदिन्छु। ल हेर्नु है, अब के हुन्छ ल हेर्नुहोस् है। मैले यो सेपलाई सिलेक्ट गरेँ। अब हेर यहाँ हेर्नु त, कन्भर्ट टु कर्भ भनेको छ। कन्भर्ट टु कर्भ गरिदिएपछि यो के भयो, अब यसको यो डिफल्ट सेटिङ गयो। अब तपाईँले हेर यहाँबाट यो पिक टुलको युज गरेर यसरी तपाईँले यहाँ सार्न सक्नुहुन्न, किनभने हामीले यसलाई कर्भमा कन्भर्ट गरिदियौँ। कर्भमा कन्भर्ट गरेपछि यसको डिफल्ट रेक्ट्याङ्गलको सेप चाहिँ जान्छ। यो चाहिँ नोट्स, अब चाहिँ नोट्सहरू तपाईँले चलाउन सक्नुहुन्छ। ल हेर्नु त, अब हामीलाई यो नोट्स चलाउनु पऱ्यो भने यहाँ यो हेऱ्यो, नोट्सलाई माथि सार्नु पऱ्यो भने यसरी सार्न सकिन्छ सजिलै। ल यसरी कस्तो सेप बनाउने हो तपाईँले, कस्तो आफूलाई कस्तो सेप चाहियो त्यस्तो सेप सजिलै बनाउन सक्नुहुन्छ। यसलाई कन्भर्ट टु कर्भ गरिसकेपछि है, सेप टुल भनेको त्यही हो। ल, सेप टुलले चाहिँ नोट्सहरूलाई चलाउनको लागि चाहिँ युज गर्ने गरिन्छ। कुनै पनि अब्जेक्टको नोट्स चलाउनको लागि चाहिँ सेप टुलको युज गर्ने गरिन्छ। अब यहाँ चाहिँ विभिन्न टुल्सहरू त्यसको नोट्स बनाउनको लागि विभिन्न टुल्सहरू छन्। यसको खासै युज त गरिँदैन। अब तपाईँहरूलाई जानकारीको लागि छोटो छोटो म भनिदिन्छु। जस्तो अब हाम्रो यो टुल्स लिगौँ त, स्मियर टुल्स भन्ने छ। यसले चाहिँ ल हेर्नु त, यसरी यसको सेपलाई नोट्सहरूलाई तपाईँले कस्तो सेपमा लाने हो, तपाईँले यस्तो सेपहरू बनाउनको लागि यसको युज गर्ने गरिन्छ। ल अब यस्तो सेप बनाउनु भएको थियो, अब यो अलि स्मुथ बनाउनु पर्यो, धेरै नोट्सहरू भयो, यसलाई चाहिँ अलि स्मुथ बनाउँछु भन्नुहुन्छ भने हेऱ्यो स्मुथ टुलको युज हुन्छ। खासै हामीले चाहिँ यिनीहरूको चाहिँ युज गरिँदैन है। तपाईँहरूले यो चलाएर हेर्न सक्नुहुन्छ। जस्तो यो टुल छ, यो टुलले चाहिँ तपाईँले यो नोट्सहरूलाई बटार्न पऱ्यो भने हेर्नु त, स्पाइरल बनाउनु पऱ्यो भने यसरी यस्ता यसरी युज हुन्छन्। धेरै टुलहरू छन्। त्यसरी नै यो नोट्सहरू बनाउनको लागि युज हुने टुल्सहरू हुन्, खासै युज गरिँदैन। हामीले सेप टुलकै मेन सेप टुलले चाहिँ हामीले आफैले बनाइन्छ, कस्टम बनाइन्छ हामीले। त्यसै गरी क्रप टुल छ, ल हेर्नु है। अर्को क्रप टुल चाहिँ क्रप टुलको पनि हामीले खासै युज त गर्दैनौँ।
पवन सर, यसमा नि जस्तो हामीहरूले बिचलाई नोट्स ल्याउनको लागि चाहिँ कुन टुल प्रयोग गरिन्छ?
बिचमा नोट्स ल्याउनु पऱ्यो भने तपाईँलाई हेर्नु है त, हामी सेप टुल छ। अब सेप टुलमा हामीले यो नोट्सहरू यहाँ थप्न पऱ्यो भने ल हेर्नु है, यो दुईवटा टुल्सहरूको बिचमा नोट्स थप्न पऱ्यो। ल हेर्नु त, यो दुईवटा नोट्सको बिचमा अझ एउटा नोट्स थप्न पऱ्यो भने यहाँ यो दुईवटा सेपलाई यो सेप टुलले युज, यो दुईवटा नोट्सलाई यसरी सिलेक्ट गर्नु। सेप टुलले सिलेक्ट गरेपछि यहाँ हाइलाइट हुन्छ, यो प्लस प्लस गर्ने कि माइनस गर्ने, नोट्स हटाउने कि बढाउने।
ए
ल एड नोट्स गर्नु भने ल हेर्नु त, यो दुईवटाको बिचमा यहाँ एउटा नयाँ नोट्स आयो। अब यो नयाँ नोट्सलाई तपाईँले यसरी सिलेक्ट गरेर अब अर्को सेप बनाउन सक्नुहुन्छ त्यहाँबाटै। हेर्नु त,
ल ल, thank you sir, ल बुझ्यो।
धेरै अप्सनहरू हुन्छन्। यो सिलेक्ट गरिसकेपछि, नोट सिलेक्ट गरिसकेपछि यहाँ हाइलाइट भएर धेरै अप्सनहरू आउँछ। हामी प्र्याक्टिकली गर्दै गर्दाखेरि चाहिँ यी टुल्सहरूको बारेमा पनि म भन्छु। पहिला चाहिँ यहाँ बेसिक टुल्सहरू के के छन् त त्यो मात्रै जानकारी लिउँ आज। त्यसपछि क्रप टुल। अब क्रप टुलको खासै युज त हुँदैन, त्यही पनि कहिलेकाहीँ तपाईँहरूलाई गरिहाल्नु पऱ्यो भने धेरै अब्जेक्टहरू यसरी धेरै अब्जेक्टहरू हुन्छ। अब डिजाइन गर्दै जाँदाखेरि कहिलेकाहीँ अब हाम्रो योभन्दा बाहिरको, यहाँभन्दा बाहिरको चाहिएन भने अब के गर्न सकिन्छ, यही क्रप टुलको युज गर्न सकिन्छ। ट्याक्क यसरी क्रप टुल लेख्यो, कति आफूलाई चाहिएको त्यति सिलेक्ट गर्यो र एन्टर गरिदिनु भने ल हेर्नु त, यसको बाहिरको भाग गयो। ल हेर्नु है, अनि यो सबै अब्जेक्टलाई मैले यसरी सिलेक्ट गरेँ। ल क्रप टुलको मद्दतले यसरी क्रप गरेँ। अब एन्टर गरिदिएँ भने यसले हेर्नु त, योभन्दा बाहिरपट्टिको भागहरू क्रप भएर गए। यति हो क्रप टुलको युज। अब अरू यिनीहरू खासै युजै हुँदैन। यिनीहरू हामीले बेसिक ब्यानरहरू उसहरू डिजाइन गर्दाखेरि खासै युजै हुँदैन। इरेजर भनेको नि अब यो हल्का अब्जेक्टहरूलाई इरेज गर्ने हो। ल हेर्नु त, जस्तो मैले यो सिलेक्ट गरेँ, सेप टुलको पिक टुलको मद्दतले सिलेक्ट गरेँ र इरेजरले यहाँ यसरी क्लिक गरेँ भने यसरी इरेज गर्ने हो। तर हामी यो खासै युज गर्दैनौँ, हामीलाई त्यति इरेज गर्न पर्दैन। हामीले सेपकै मद्दतले सेप टुलकै मद्दतले यसलाई हामीले जस्तो मन लाग्छ त्यस्तै हामी यसरी सेप बनाउन सक्छौँ। किन इरेज गरिरहनु पर्यो त है। त्यसैले हामी यो टुल्सहरूको खासै युज त गर्दैनौँ। अब मैले चाहिँ गर्दिनँ, तपाईँहरूले चाहिँ युज गर्न सक्नुहुन्छ। अब त्यसै गरी यहाँभित्र चाहिँ जुम टुल भन्ने छ अर्को। अब अब्जेक्टमा जुम गर्नु पऱ्यो भने यो जुम टुलको मद्दतले जुम गर्न सक्नुहुन्छ है। यसरी जुम गर्नु पऱ्यो भने ल यति अब्जेक्टमा जुम गर्नु पऱ्यो, मलाई यति अब्जेक्ट मात्रै चाहियो भन्नुहुन्छ भने अब यति अब्जेक्टमा जुम हुन्छ है। क्लिक गर्नुहोस् र ड्र्याग गर्नुहोस्। क्लिक गरेर ड्र्याग गरेपछि त्यहाँ त्यति एरियामा चाहिँ जुम हुन्छ। ल बुझ्नु भएको छ सरले। त्यसै गरी अब जुममा आउँदा आउँदै मैले अर्को पनि भने, जुममा चाहिँ धेरै अप्सन हुन्छ है। ल हेर्नु है, माउसको तपाईँले स्क्रोल गर्नु भने, ल स्क्रोल इन गर्नु भयो भने भित्रपट्टि जुम हुँदै जान्छ। स्क्रोल आउट गर्नु भने माउसबाट स्क्रोल आउट गर्नु भने जुम आउट हुन्छ है। ल हेर्नु है, सजिलो छ, माउसबाटै चलाउन सकिन्छ। हामीले जुमको टुलको पनि खासै युज गर्दैनौँ। हामीले यसरी टुलमा गएर जुम सिलेक्ट गरेर यो चाहिँ टुल्स मात्रै दिएको छ, तर हामीले सबै माउसबाटै युज गर्छौँ। हामी यो पिक टुलै लिएको बेलामा पनि माउसको यो व्हिल छ नि, हाम्रो व्हिल, यो व्हिललाई जुम इन गर्न पऱ्यो भने हामी व्हिल इन गर्छौँ, भित्रपट्टि बाहिरपट्टि यसरी धकल्छौँ। अब जुम आउट गर्नु पऱ्यो भने भित्रपट्टि यसरी स्क्रोल गर्छौँ माउसको व्हिललाई। ल त्यसै गरी यहाँ जुममा अझै पनि अप्सनहरू हुन्छ। ल जस्तो अब यो अब्जेक्टलाई मात्रै हामीले जुम गर्नु पऱ्यो भने किबोर्डबाट हामीले ल यो F4 गऱ्यो भने फिट टु यो जति पनि हामीले अहिलेसम्म डिजाइन गरेका यति एरिया छ नि, F4 गर्ने बित्तिकै हाम्रो त्यति एरियामा जुम हुन्छ। त्यसै गरी F3 गऱ्यौँ भने जुम आउट हुँदै जान्छ है। ल हेर्नु त, अब त्यसै गरी F2 दबायौँ भने जुम अप्सन खुल्छ। ल हेर्नु, मैले यता यो अब्जेक्ट लिएको छु अहिले, किबोर्डबाट F2 दबायो भने जुम अप्सन खुल्छ। जुम अप्सन गरेर तपाईँले यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। ल हेर्नु त, सजिलो छ।
जुम आउट जुम इन गर्नलाई अलिकति तपाईँहरूलाई अप्ठ्यारो पर्न सक्छ। यो स्क्रोल बारले तपाईँले स्क्रोल व्हीलले, यो माउसको स्क्रोल व्हील छ नि तपाईँहरूको, व्हीलले जहाँ तपाईँ जुम गर्न चाहनुहुन्छ त्यहाँ स्क्रोल गर्नुभयो भने यसरी जुम गर्न सक्नुहुन्छ। जस्तो मलाई यो तलपट्टि जुम गर्नु पऱ्यो भने जुम आउट गर्नुहोस् र यसरी जहाँ जुम गर्न चाहनुहुन्छ त्यहाँ माउसको कर्सर लैजानुहोस् र स्क्रोल व्हील घुमाउनुहोस् है। सजिलै जुम इन जुम आउट गर्न सक्नुहुन्छ अब्जेक्टलाई। ल, त्यसै गरी प्यान टुल भनेको छ। यो प्यान टुल भनेको के भन्दा चाहिँ यो चाहिँ यो पुरा डकुमेन्ट वर्क स्पेसलाई चाहिँ यताउता सार्नको लागि। ल हेर्नु है, अब मैले यो सबैलाई सिलेक्ट गरेँ। ल मैले पिक टुल लिएँ, सबैलाई यसरी ड्र्याग गरेर सबैलाई सिलेक्ट गरेँ। ल अब यहाँ एउटा अलिकति रिमेम्बर गर्नुहोस् है, मैले यसरी कपी गरेर लिएर आएँ र माउसबाट मैले राइट क्लिक गरिदिएँ भने यो कपी हुन्छ है। ल हेर्नु, त्यहाँ प्लसको आइकन आयो नि, माउसको कर्सरभन्दा तल प्लसको आइकन आयो, त्यो भनेको योबाट यो चाहिँ कपी भयो भनेको छ है। ल हेर्नु त, यहाँ पनि आयो, यहाँ पनि आयो, याद गर्नुहोस् है, यो चाहिँ अलिकति युजफुल छ। यसरी सिलेक्ट गर्नुभयो, सिलेक्ट गरेर यसरी लिएर आउनुभयो, ड्र्याग गरेर यता लिएर आउनुभयो र माउसको राइट क्लिक गरेर छोड्नुभयो भने कपी हुन्छ। यो चाहिँ वर्डमा पनि हुन्छ होला सायद, मलाई जहाँसम्म लाग्छ वर्डमा अब्जेक्टहरू कपी गर्नु पऱ्यो भने तपाईँले यसरी सिलेक्ट गरेर ल्याउनुहोस् र यसरी राइट क्लिक गरिदिनु भयो भने त्यो चाहिँ कपी हुन्छ। ल यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ। र यसरी हामीले धेरै चिजमा बनायौँ, यसरी यहाँ कपी गरेर यहाँ लिएर आयौँ। ल अब हामी यता थियौँ, यहाँ थियौँ, अब हामीलाई उता जान पर्यो भने जुम आउट नगरिकन पनि यो ह्यान्ड टुलले हेर्नु त, यो प्यान टुल भन्ने छ, हात जस्तो आइकन आउँछ, ह्यान्ड हात जस्तो आइकन आउँछ। यो हातले चाहिँ यसरी यो सिलेक्ट गरेर यसरी यता सार्न सक्नुहुन्छ। यो वर्क स्पेसमा जता पनि घुम्न सक्नुहुन्छ तपाईँले, आफूले कहाँ काम गर्ने हो। ल हेर्नु त, यता सार्न पऱ्यो भने यो हातले यसरी यसरी सार्ने, अब यता सार्न पऱ्यो भने यता सार्ने। कहिलेकाहीँ तपाईँहरूले के गर्नुहुन्छ, यस्तो मस्त जुम इन जुम आउट गर्दाखेरि चाहिँ यो अब्जेक्ट कता गयो थाहै हुँदैन, अनि चाहिँ यताउता हातले सार्दा सार्दा हैरान भइन्छ। त्यो भयो भने चाहिँ किबोर्डबाट सिधै F4 गर्नुभयो भने जहाँ पनि तपाईँले डिजाइन गर्नुभयो त्यो त्यति एरियामा जुम आफै जुम हुन्छ है। अहिले मैले फिट टु त्यो डिजाइनको एरियामा जुम हुन्छ भनेको थिएँ। ल यता जानुभयो, अब यो यता अब्जेक्ट लग्यो, कता गयो कता गयो थाहै हुँदैन। अब यसरी हातले सार्दा सार्दा हैरान भइन्छ। किबोर्डबाट सिधै F4 press गरिदिनु भने त्यति एरियामा जुम इन हुन्छ। ल हेर्नु है। ल अब यो ह्यान्ड टुलको पनि मैले प्यान टुलको बारेमा मैले भनिहालेँ। अब प्यान टुलको अर्को सर्टकट पनि छ है। हामी सिधै यो टुल्सहरूमा गएर खासै युजै गर्दैनौँ। हामी माउसबाट यो बिचको बटन छ नि हाम्रो व्हिललाई पनि त हामीले क्लिक गर्न सक्छौँ नि, थाहा कि थाहा छैन तपाईँहरूलाई। व्हिललाई क्लिक गर्नुभयो भने व्हिलबाट पनि तपाईँले यसलाई सार्न सक्नुहुन्छ। ल हेर्नु है, मैले यो टुल्स अहिले यहाँ यो टुल्स युज गरेको छु, तर मैले पिक टुलमा लगाएँ, पिक टुलमा गएँ र मैले बिचको यो व्हिलको बटनलाई क्लिक गरेँ भने पनि यहाँ आफै अटोमेटिकली मेरो ह्यान्ड आयो त्यहाँ, हेर्नु त। र मैले यो बिचको बटनलाई छोडिदिएँ भने यो गयो। अब मैले बिचको बटनलाई क्लिक गरेँ भने ल ह्यान्ड टुल अटोमेटिकली आउँछ। यो चाहिँ सर्टकट हो है तपाईँहरूलाई। यसरी बिचको बटन क्लिक गरेर यताउता सार्न सक्नुहुन्छ। ल सजिलो छ। अब अर्को यहाँ यो भइसक्यो। अब पेन टुलको बारेमा पनि मैले भने। अब यहाँ चाहिँ पेन टुल भन्ने छ, ल हेर्नु है। कतिपय सरहरूले फोटोसप चलाउनुहुन्छ होला। फोटोसपमा तपाईँहरूले पेन टुलले कसरी डिजाइन गर्नुहुन्छ, यसरी यसरी अब्जेक्ट क्रिएट गर्न सक्नुहुन्छ नि। त्यस्तै हामीले यहाँ कोरल ड्रमा पनि सेप बनाउनको लागि हाम्रो यहाँ पेन टुलको अप्सन छ। ल हेर्नु त, यहाँ धेरै अप्सनहरू छन् यी। त्यसमध्येमा हामीले पेन टुल चाहिँ मेन युज गर्छौँ, अरूलाई चाहिँ खासै त्यति युज चाहिँ हुँदैन। अब कस्तो डिजाइन गर्ने त्यसमा भर पर्छ। तपाईँहरूले अब टिचरहरूले त्यो म्याथको क्वेसनहरू बनाउनु पऱ्यो भने, विभिन्न सेपहरू बनाउनु पऱ्यो भने यहाँ धेरै टुल्सहरू छन् यी। 2 पोइन्ट मात्रै गर्ने हो कि कर्भ बनाउने हो कि यहाँ धेरै 3 पोइन्टको बनाउने हो कि, ल हेर्नु त, यहाँ क्लिक गरेर यसरी कर्भ, यसरी कस्तो कर्भ बनाउने हो, त्यस्ता धेरै सेपहरू छ। यसमध्येमा चाहिँ हामीले पेन टुलको युज गर्छौँ। ल पेन टुल भनेको चाहिँ अब सिम्पल तपाईँको नोट्स क्रिएट गर्दै जाने हो है। यहाँ क्लिक गर्नुभयो, यहाँ एउटा नोट्स भयो है। अब यहाँ क्लिक गर्नुभयो, अर्को नोट्स बन्यो यहाँ, हेर्नु त, यहाँ क्लिक गर्नुभयो, एउटा नोट्स बन्यो। आफूले चाहेको सेप दिनको लागि पेन टुलको युज गर्छौँ। ल हेर्नु त, अब सबै डिफल्ट त यहाँ कोरल ड्र दिएर सक्दैन, बेसिक सेपहरू मात्रै हुन्छ यहाँ, इलेप्टिकल, रेक्ट्याङ्गुलर, पोलिगन, स्टार, यी बेसिक सेपहरू हुन्छ। अब सबै सेपहरू त हुँदैन, आफूले कस्टम सेप पनि बनाउनु पर्ने हुन्छ। कस्टम सेप बनाउनु पर्यो भने पेन टुलको युज गर्छौँ हामी। पेन टुलमा गयो, कस्तो सेप बनाउने आफूले, ल हेर्नु है। अब यहाँ पेन टुलमा अर्को इम्पोर्टेन्ट कुरा भन्छु म। यसरी पेन टुलको हामीले क्लिक गऱ्यौँ, यहाँ क्लिक गऱ्यौँ, यहाँ क्लिक गऱ्यौँ, यहाँसम्म क्लिक गऱ्यौँ। ल यतिमा छोडिदिउँ भने अब कलर फिल हुँदैन। ल हेर्नु है, यो किनभने यो नोट्स जोडिएकै छैन। यो नोट्स जोडिनु पऱ्यो नि, एउटा सेप बन्नको लागि त यताको भागबाट यताकोसम्म जोडिनु पऱ्यो नि। अब हाम्रो त्यो जोडिएन, यहाँ यतिमा छोडियो भने अब फेरि पेन टुल लिन्छौँ र यहाँ जानु भने हेर्नु त तलपट्टि त्यो पेन टुलको मुनि यहाँ गऱ्यो भने प्लस आहा, ठ्याक्कै त्यो नोट्समा गएर क्लिक भने 0 0 0 आहा नि त्यहाँ तल। जिरो भनेको यो नोटसँग अब आउने नोट्सलाई जोड्ने भनेको। ल हेर्नु है, ल जिरो आयो, यसमा क्लिक गरेँ। अब यो दुईटा र अहिलेको सेप र यो पहिलाको नोट्स र अहिलेको नोट्स जोडियो। अब जोडियो, ल र मैले यहाँ लगेर जोडेँ भने ल हाम्रो एउटा सेप रेडी भयो। ल हेर्नु त, यसरी सेप बनाउन सक्नुहुन्छ तपाईँहरूले। यसरी आफ्नो कस्टम सेप बनाउनको लागि पेन टुलको युज गर्ने गरिन्छ। ल पेन टुलभित्र अझै एउटा कुरा छ। पेन टुलमा हामीले यसरी क्लिक गऱ्यौँ र यहाँ क्लिक गरिराखौँ। ल हेर्नु है, क्लिक गरिराखेको छु मैले यहाँ माउसबाट। क्लिक गरिराखेर यतापट्टि सार्यौँ भने यसरी कर्भ बनाउन मिल्छ। हेर्नु त, ल हेर्नु त, यस्तो कर्भ हुन्छ नि। अब तपाईँहरूले धेरै डिजाइन बनाउँदाखेरि, ब्यानरहरू बनाउँदाखेरि यस्तो कर्भ बनाउनु पर्ने हुन्छ नि। ल हेर्नु त, मैले एउटा रेक्टेङ्गल ल्याएँ, यहाँ यत्रो ब्यानर बनाएँ। अब हाम्रो यहाँ ब्यानरको हेडिङ लेख्छौँ, तलपट्टि थोरै डिजाइन बनाउनु पर्ने हुन्छ। पेन टुल लेख्यौँ, हेरी यता क्लिक गऱ्यौँ। ल हेर्नु है, अब यहाँ क्लिक गऱ्यौँ। अब अर्को ठाउँमा क्लिक गर्दाखेरि क्लिक गरिराख्छौँ, क्लिक गरिराखेपछि साइड साइडमा ह्यान्डल निस्किन्छ। ल हेर्नु त, तलपट्टि एउटा ह्यान्डल, माथिपट्टि एउटा ह्यान्डल गयो कि गएन? त्यो ह्यान्डलले चाहिँ के गर्छ भन्दा यसलाई चाहिँ कर्भ बनाउन मद्दत गर्छ है। यसको ह्यान्डलले हेर्नु त, यसको यो ह्यान्डल यता यत्रो निस्कियो, त्यही भएर यो चाहिँ यसरी मोडिएर कर्भ भयो। तलपट्टि यसरी निस्किएछ, तलपट्टि यसरी निस्किएको छ, त्यही भएर यतापट्टि तलपट्टिबाट यसरी कर्भ भयो। ल हेर्नु त, यसरी कर्भ भयो। ल यस्तो गऱ्यौँ। अब हामीले सिधा सिधा लगेर यहाँभित्र लगेर जोडिदियौँ। ल यसरी जोड्यौँ। अब जोडिसकेपछि यस्तो त हामीलाई त भएन, यी बाहिर बाहिर त हेर्नु त, यो बाहिर बाहिर यति यत्रो यत्रो रहेर त भएन। अब हामीले यहाँ क्रप टुलको युज पनि गर्न सक्छौँ। यो दुईवटा अब्जेक्टलाई यसरी सिलेक्ट गर्छौँ। ल हामीलाई यति योभन्दा चाहिँदैन भनेपछि हामीले क्रप गर्छौँ, एन्टर गर्छौँ। ल हेर्नु त, बाहिरपट्टिको गयो, यसरी गयो। अब हाम्रो यहाँ नोट्सहरू चाहिँ यो चाहिँ क्रप त भयो, तर यो चाहिँ जोडिएको छैन है। ल हेर्नु, अब यहाँबाट हामी चाहिँ यसमा गऱ्यौँ, यहाँ यो प्लसमा लगेर हेर्नु त, प्लस कर्सरभन्दा मुनिपट्टि जिरो आयो नि, त्यो भनेको त्यो नोट्समा लगेर जोड भनेको। ल हेर्नु है, ल जोडियो। अब यहाँ क्लिक गऱ्यौँ, अब फेरि यो कर्नरमा क्लिक गर्छौँ, फेरि यहाँ माथि लगेर जोडिदिउँ। अब बल्ल यो चाहिँ एउटा सेप बन्यो। अब हामीले यसलाई कलर फिल गर्न सक्छौँ। ल यो र यो अझै जोडिएको रहन्छ है। ल हेर्नु है, अब यस्तो भयो भने के गर्ने त भन्दा ल हेर्नु है, दुईटा चिजलाई कसरी जोड्ने त? यो दुईटा चिजलाई जोड्न पर्यो भने यो चिज सिलेक्ट गर्नुहोस् र यो चिज सिलेक्ट गर्नु। अहिले मैले भनेको थिएँ नि, यहाँले हेर्नु त, मर्ज गरिदिने, यो दुईटालाई कम्बाइन गरिदिने, यो दुईटालाई कम्बाइन गरिदिने। यसरी कम्बाइन गरिदिएपछि के भयो, यो दुईटा चिज चाहिँ कम्बाइन भयो। ल हेर्नु है, अब यसमा चाहिँ कम्बाइन त भयो, तर यो कर्भमा त कम्बाइन भएन नि। यो चाहिँ यहाँबाट सिधा यसमा गएर कलर फिल भयो, तर हाम्रो यो दुईटा यहाँ नोट्स किन यस्तो भयो भन्दा यो दुईटा नोट्स जोडिएकै छैनन्। ल हेर्नु त, अब यो दुईटा नोट्सलाई जोड्न पर्यो यहाँ त। यसरी हामीले यसरी सेप टुल लिन्छौँ। सेप टुल लिएपछि यो दुईटा नोट्सलाई चाहिँ यसरी सिलेक्ट गर्छौँ। ल हेर्नु त, यो दुईटा मात्रै नोट्स सिलेक्ट भयो। अब यो यहाँ हेर्नु त, ल हेर्नु है, यसको चाहिँ यो छुट्टै सेप भएछ।
यसलाई चाहिँ यो छुट्टै सेप भएछ, यो छुट्टै सेप भयो, तर यो चाहिँ एउटा अब्जेक्ट भइसकेछ है। ल हेर्नु त, यो एउटा बोर्डर होइन कि यो एउटा अब्जेक्ट भइसकेछ। यसलाई चाहिँ यसरी यसको नोट्स चाहिँ क्रिएट यसरी तानेर हामीले यताउता ल्याउन सक्छौँ कि। अब तपाईँलाई यहाँ सबैभन्दा सजिलो अर्को उपाय भन्छु है म। हामीले यसरी रेक्टेङ्गल सेभ गऱ्यौँ र डी टुलले हेर्नु त, मैले यसरी कर्भ बनाएँ, ल यसरी कर्भ बनाएँ। अब हामीलाई यो साइड साइडको भाग त चाहिएन, हामीले अब यसलाई यो कलर फिल गऱ्यौँ। अब यो भित्र हामीलाई यो छिराउनु पर्यो, हामीलाई यो यति एरियामा मात्रै चाहियो भने अब यो सेपलाई सिलेक्ट गर्छौँ र राइट क्लिक गर्छौँ र यहाँ अर्को के छ, पावर क्लिप इनसाइड भन्ने छ, हेर्नु है। पावर क्लिप इनसाइड गरेर हेर यो अब्जेक्टमा लगेर यसरी यहाँ क्लिक गरिदियौँ भने ल हेर्नु त यो अब्जेक्ट भित्रपट्टि गयो। यो त ल हेर्नु त यो अब्जेक्टको भित्रपट्टि गयो। अब यसलाई यहाँभित्र लगेर हामी मिलाउन सक्दैनौँ, यसलाई यो अब्जेक्टलाई सिलेक्ट गरौँ र यसरी तलपट्टि यसरी सारिदिउँ। यसको सेटिङ पनि हुन्छ है, जहाँबाट छिरायो त्यति एरियामा मात्रै यो भित्र जाने पनि सेटिङ हुन्छ, त्यो चाहिँ म भन्छु तपाईँलाई भोलि। यसरी ल्याएर त हामीले बनाएको कर्भ आफ्नो ठाउँमा गयो। यो चाहिँ अटोमेटिकली सेन्टर किन गयो भन्दा यो हाम्रो सेटिङमा अटोमेटिकली सेन्टरमा जाओस् भनेर सेटिङ छ, त्यो चाहिँ हामीले सेटिङ चेन्ज गर्न सक्छौँ। जहाँबाट जति एरियामा हामीले राखेर त्यसलाई भित्र छिराएका थियौँ त्यति एरियामा यो भित्र छिर्ने गरेर हामीले चाहिँ सेटिङ गर्न सक्छौँ। ल यसरी तपाईँले पेन टुलको युज गरेर कुनै पनि अब्जेक्ट बनाउन सक्नुहुन्छ है। हामी त्यो सेटिङको बारेमा पनि विस्तृत भन्छौँ है बिस्तारै प्र्याक्टिकली गर्दाखेरि। अहिले चाहिँ हामी सेप टुलको बारेमा यस विभिन्न टुल्सको बारेमा मात्रै पढिरहेछौँ, त्यही भएर यो टुल्सले कसरी काम गर्छ भनेर मात्रै देखाउन खोजिरहेको छु मैले। अब यी सबै टुल्सहरू यस्तै हुने है सर। ल हेर्नु, फ्री ह्यान्ड टुल भनेको पनि तपाईँले फ्रीमा फ्री तरिकाले जताततै तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। यसरी कस्तो अब्जेक्ट बनाउने हो, 2 पोइन्ट लाइन हो। अब हेर्नु त दुईवटा मात्रै यहाँबाट यहाँसम्म लाइन मात्रै क्रिएट गर्नु पऱ्यो भने यसरी लाइन मात्रै बनाउनको लागि 2 लाइनको युज गर्छौँ। अब यही चिज हामीले उसबाट पनि गर्न सक्छौँ, पेन टुलबाट पनि गर्न सक्छौँ। ल यहाँ क्लिक गऱ्यौँ अनि यहाँबाट यहाँ गएर छोडिदियौँ, यसरी दुई लाइनको क्रिएट भयो। त्यसैले हामीले पेन टुलले धेरै जसो सबै सेपहरू बनाउँछौँ। अब घरिघरि गएर यो टुल्सहरू युज गरिरहनुभन्दा एउटै चिजले हामीले सजिलै एउटा चिजमा बानी परिसकेपछि एउटै चिजले हामीले सजिलै सेपहरू बनाउन सक्छौँ कि। त्यसै गरी अब यहाँ ब्रस टुल छ, ल हेर्नु त, आर्टिकल मिडिया टुल भन्ने छ। यो चाहिँ एउटा पेन्टिङ युज गर्न, पेन्टिङ बनाउनको लागि हेर्नु त कस्तो कस्तो ब्रसको युज गर्ने भन्ने कुरो यहाँबाट तपाईँले सिलेक्ट गरेर तपाईँले यसरी डिजाइन गर्ने बित्तिकै हेर्नु त यस्तो सेपमा आफै यसले यहाँ बनेको सेप डिफल्ट सेपमा यसले अटोमेटिकली बनाइदिन्छ। ल यसरी यस्ता टुल्सहरूबाट चाहिँ हामीले यो चाहिँ कार्टुनहरू बनाउनको लागि युज हुन्छ नि। जस्तो कार्टुनहरूको कपाल बनाउनु पऱ्यो भने यस्तो चिजहरू युज गरेर सजिलै बनाउन सकिन्छ कि। यो चाहिँ इलिस्ट्रेसन भन्छ है, यस्तो चिजहरू बनाएर इलिस्ट्रेसन बनाउनको लागि चाहिँ युज हुन्छ यो। यहाँबाट तपाईँले सिलेक्ट गरेर कस्तो तपाईँलाई चाहिएको छ त्यही अनुसारको तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी अब यो रेक्टेङ्गल टुलको बारेमा मैले भनिसकेँ, कति धेरैचोटि भनिसकेँ। रेक्टेङ्गल टुलले चाहिँ रेक्टेङ्गल एउटा सेप बनाउने मात्रै हो। रेक्टेङ्गल टुलले धेरै जसो युज हुने भएकोले यसको सर्टकट पनि छ है। ल हेर्नु, धेरै जसो रेक्टेङ्गल टुल युज हुन्छ, त्यसैले यसलाई F6 shortcut दिएछ है। किबोर्डबाट तपाईँले अरू टुल युज गरेको बेलामा पनि F6 दबाउनु भयो भने सिधै तपाईँको रेक्टेङ्गल सिलेक्ट हुन्छ है। यसरी रेक्टेङ्गल सिलेक्ट गर्न सक्नुहुन्छ। हामीले मेन युज गर्ने भनेको रेक्टेङ्गल, पेन टुल र अर्को सेप टुल, अर्को यो पिक टुल, यति हो युज गर्ने, मेन युज हुने भनेको है।
त्यसै गरी अब यहाँ अर्को इलेप्टिकल टुल छ, ल हेर्नु त, इलिप्स टुल छ, ल हेर्नु त। यो भनेको राउन्ड सेप बनाउन पऱ्यो भने तपाईँले यहाँबाट यसरी बनाउन सक्नुहुन्छ है। राउन्ड सेप बनाउनको लागि कस्तो सेप बनाउने हो तपाईँले, यहाँबाट राउन्डमा तपाईँले थोरै अन्डाकार बनाउने हो भने यसरी क्लिक गरेर जता आफूलाई कस्तो अन्डाकार बनाउनु मन लाग्छ त्यस्तो बनाउनु हो भने अन्डाकार सेपमा हुन्छ। अब गोलो नै चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस् र किबोर्डबाट कन्ट्रोल दबाउनुहोस्, किबोर्डबाट कन्ट्रोल दबाउनुहोस् है। यो चाहिँ याद गर्नु होला। एउटै एकदम फिक्स साइजमा बनाउने हो भने चाहिँ, फिक्स रेसियोमा बनाउने हो भने चाहिँ ल हेर्नु त, एउटा गोलो बनाउनु पऱ्यो भने चाहिँ किबोर्डमा कन्ट्रोल क्लिक गर्नु भने गोलो बन्छ। अब किबोर्डमा कन्ट्रोल क्लिक नगरिकन यसरी बनाउनु भने हेर्नु त अन्डाकार जस्तो आफूलाई कस्तो बनाउनु मन लाग्छ ए यस्तो बन्छ। कन्ट्रोल क्लिक गर्नु भने चाहिँ एकदम गोलोमा बन्छ है। अब रेक्ट्याङ्गलमा पनि हेर्नु त, मैले रेक्ट्याङ्गल टुल सिलेक्ट गरेँ, अब किबोर्डबाट मैले कन्ट्रोलमा गरेँ भने स्क्वायरमा जान्छ। ल हेर्नु त, रेक्ट्याङ्गलमा मैले कन्ट्रोल क्लिक गरेँ भने स्क्वायरमा बन्छ। यो लम्बाइ चौडाइ यसको बराबर देखिन्छ। यसरी स्क्वायरमा बनाउन सकिन्छ। स्क्वायर बनाउनु पऱ्यो भने किबोर्डबाट कन्ट्रोल क्लिक गर्ने। अब रेक्ट्याङ्गलभित्र पनि अर्को 3 पोइन्ट रेक्ट्याङ्गल भन्छ। 3 पोइन्ट रेक्ट्याङ्गल भनेको पनि अब एकचोटि यहाँ क्लिक गऱ्यौँ, अर्को फेरि ल र यहाँ छोड्यौँ, अब कतापट्टि लैजाने हो त्यही सेप तिनचोटिमा बनाउनेलाई हामी के भन्छौँ, 3 पोइन्ट रेक्ट्याङ्गल भन्छौँ। ल हेर्नु है, यसरी यहाँ क्लिक गरेर ड्र्याग गरेर यता सार्यौँ। कसरी बनाउने हो तपाईँलाई यहाँ चाहिँ यो डिजाइनिङ गर्दाखेरि चाहिँ कहिलेकाहीँ युज हुन्छ। यहाँ बनायो, अब यतापट्टि लैजानु पऱ्यो नि, यसरी सेप बनाउने। यहाँ क्लिक गरेर यता सार्यौँ, अब तलपट्टि लैजानु पऱ्यो भने ए यसरी हुन्छ। तर अब यो खासै युज हुँदैन नि, यस्तो बनाउनु पऱ्यो भने हामी रेक्ट्याङ्गल क्लिक गर्छौँ, कति डिग्रीमा घुमाउने हो यहाँबाट घुमाइदिन्छौँ। है 45 डिग्रीमा घुमाउने हो कि कति डिग्रीमा घुमाउने हो। अब यसरी हामीले घरिघरि 45 डिग्रीमा गएर त घुमाउन यहाँ गाह्रो पर्छ। अब हेर्नु है, यहाँ मैले अब्जेक्टलाई क्लिक गरेँ र फेरि डबल क्लिक गरेँ भने यहाँ रोटेटिङ टुल्स आउँछ कि यसको, यसलाई कता कता रोटेट गर्ने हो। डबल क्लिक गर्नु भने कुनै अब्जेक्टलाई डबल क्लिक गर्नु भने यसको रोटेट गर्ने अप्सन आउँछ, कता घुमाउने यहाँबाट। ल यहाँ अलिकति इम्पोर्टेन्ट कुरा छ, ल हेर्नु है, यसरी रोटेट गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नु, फेरि डबल क्लिक गर्नु भने ए रोटेट गर्ने अप्सन आउँछ। यसरी सुरुमा क्लिक गर्दाखेरि ट्रान्सफर्मको अप्सन आउँछ, यसरी सानो ठुलो बनाउन सक्नुहुन्छ। फेरि डबल क्लिक गर्नु भने रोटेटको अप्सन आउँछ। रोटेट बनाउने हो कि अब यसरी यसको एङ्गल चेन्ज गर्ने कि यसरी तलमाथि गर्ने कि यहाँबाट तपाईँले बनाउन सक्नुहुन्छ। अब हेर्नु है, यहाँ एउटा बिचको यसको सेन्टर पोइन्ट देखाएको छ, ल हेर्नु है, यहाँ सेन्टरमा एउटा पोइन्ट छ नि, ल हेर्नु त, यो सेन्टरको पोइन्ट भनेको के हो त? यो त सेन्टरले यसलाई चाहिँ यो चाहिँ सेन्टरमा छ अहिले भनेको छ। अब हामीलाई अर्को ठाउँमा राखेर यसलाई चाहिँ रोटेट गर्नु पऱ्यो नि। ल हेर्नु त, मैले यो यसलाई चाहिँ यसको बेस चाहिँ मैले यहाँ बनाएँ, यसको सेन्टर चाहिँ मैले यहाँ बनाएँ। अब मैले रोटेट गरेँ भने ल हेर्नु त, यो चाहिँ यो एङ्कर चाहिँ यसको नोट्स चाहिँ यहीँ बस्छ, अरू चाहिँ रोटेट हुन्छ। ल हेर्नु त, ए ल ल हेर्नु है, म यसको चाहिँ युज गरेर अहिले एउटा तपाईँलाई युज गरेर एउटा अब्जेक्ट बनाउँछु है। त्यसै गरी यहाँ 3 पोइन्ट इलेप्टिकल टुल्स भन्ने छ, ल हेर्नु त, यो पनि तिनचोटिमा अब कत्रो साइज तपाईँलाई चाहिएको छ, यसरी तिनचोटिमा क्लिक गरेर छोडेपछि एउटा अब्जेक्ट बन्छ कि। यहाँ क्लिक गर्नुहोस्, ड्र्याग गर्नुहोस्, यसरी ठुलो बनाएपछि ठुलो भयो, सजिलो छ, अरू केही छैन। अब त्यसपछि पोलिगन टुल्स, अब यो पोलिगन बनाउनु पर्यो भने पोलिगन हामीले यसरी यहाँ पोलिगन अप्सनमा गयौँ, पोलिगनमा गएर यसरी ड्र्याग गरेर तान्यौँ भने पोलिगन कत्रो साइजको बनाउने हो। अब कतिवटा सेप भएको पोलिगन बनाउने त, अब यहाँ हेर्नु है, 5वटाको छ अहिले, 1 2 3 4 5, यसको पाटा 5वटा पाटा छन्। अब यसलाई बढाउनु पर्यो नि, कतिवटा बनाउने आफूले, ल ल यसरी आफूले चाहेको यसको चाहिँ सेप बनाउन सकिन्छ। धेरै चिजहरू छन्। अब हेर यहाँभित्र पनि अब पिक टुलको युज गरेर, ए सेप टुलको युज गरेर यसको सेपहरूलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। जस्तो रेक्ट्याङ्गलमा हामीलाई डिफल्ट सेप दिएको, डिफल्ट एउटा डिफल्ट अप्सन दिएको थियो हामीलाई, यहाँबाट रेक्टेङ्गलले सेप टुल लिएर यसरी यहाँबाट चेन्ज गर्ने अप्सन दिएको छ। त्यसरी नै हामीलाई यहाँ पनि यसको अप्सन छ है। ल हेर्नु है, पोलिगन टुल लिएँ मैले र पिक टुल लिएँ, सेप टुल लिएँ। सेप टुल लिएर एउटा नोट्सको बिचबाट मैले क्लिक गरेँ भने सबै नोट्स सर्छन्। ल हेर्नु त, ल यसरी मैले एउटा नोट्सलाई यसरी सारेँ भने सबै नोट्सको सर्छन्। यो चाहिँ डिफल्ट अप्सनमा यस्तो हुन्छ है। तपाईँले यसलाई कन्भर्ट टु कर्भ गरिदिनु भने त्यसको चाहिँ अप्सन हट्छ। त्यो चाहिँ यसरी तपाईँलाई बनाउन छिटो होस्, सेप बनाउन छिटो होस् भनेर यो चाहिँ कोरल ड्रले डिफल्ट दिएको अप्सन हो। ल हेर्नु त, म अब हेऱ्यो एङ्करलाई सेप टुलको मद्दतले यहाँ कर्भ गरिदिएँ, कर्भ गरिदिएँ। अब यहाँबाट मैले एउटा अप्सनलाई यसरी चुज गरेँ भने मैले कन्भर्ट टु कर्भ गरेको छैन है, यसको एङ्करलाई मात्रै चेन्ज गरेको। यहाँ क्लिक गरेर कन्भर्ट यसको यो चाहिँ हेरी यति भागलाई चाहिँ मैले कर्भमा गरेको है। यसरी कर्भ गरिदिएँ भने हेर्नु त यसको सबै यसको साइड साइडको कर्भ भयो। ल अब मैले यताको भागलाई पनि यो नोट्सलाई क्लिक गरेर यसलाई पनि कर्भ गरेँ। ल हेर्नु त, फेरि मैले यहाँबाट यसरी क्लिक गरेँ भने ए यसरी तपाईँले विभिन्न अब्जेक्टहरू, अब फ्लावरहरू कस्तो बनाउने तपाईँले यहाँबाट एउटै ठाउँबाट एउटै कर्भलाई चलाएर तपाईँले सबै कर्भलाई चलाउन सक्नुहुन्छ। अब यसलाई चाहिँ मैले कन्भर्ट टु कर्भ गरेँ भने अब चाहिँ यसलाई एडिट गर्न मिल्दैन। अब एउटा कर्भलाई हामीले चलायौँ भने सबै कर्भ सर्दैन, किनभने हामीले कन्भर्ट टु कर्भ गरिदिइसक्यौँ। अब तपाईँहरू यहाँ कन्फ्युज हुनुभयो होला। यहाँ क्लिक गर्दाखेरि पनि यहाँ कन्भर्ट टु कर्भ भनेर नाम आएको छ, किनभने यो नाम यसको नामै कन्भर्ट टु कर्भ हो, तर यसले चाहिँ हेरी यति भागलाई मात्रै कन्भर्ट कर्भ गर्छ है, पुरै अब्जेक्टलाई गर्दैन यसले चाहिँ। ए एउटालाई गरेपछि अनि यो सबैलाई गर्छ, किनभने यो चाहिँ कोरल ड्रले यो सेपलाई चाहिँ यो पोलिगनलाई चाहिँ डिफल्ट यस्तो अप्सन दिएको हुन्छ। ल यसरी नै हो सबै स्टार टुल पनि अब स्टार हो। अब स्टारमा पनि तपाईँले कतिवटा उसको स्टार बनाउने हो यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। अब कसरी स्टारको यो माथि लैजाने कि तल लिएर आउने कि, यहाँबाट विभिन्न अब्जेक्टहरू बनाउनको लागि यो सबै भेक्टर हुन्छन् है, भेक्टरमा हुन्छन्। ल हेर्नु त, हरेक चिजको नोट्सहरू हुन्छ, त्यो नोट्स भनेको चाहिँ भेक्टर हो, हरेक चिजको नोट्स हुन्छ। यो नोट्स XY एक्सिसमा कतिमा छ भन्ने कुरो यो कम्प्युटरलाई थाहा हुन्छ, त्यसैले यो चाहिँ सजिलै एडिट गर्न सकिन्छ। पिक्सलमा चाहिँ यसलाई एडिट गर्न सकिँदैन, त्यसैले यो चाहिँ पिक्सललाई चाहिँ रेस्टर सफ्टवेयर भन्छ। फोटोसपमा चाहिँ हामीले गरेको सेपलाई चाहिँ, जस्तो मैले फोटोसपमा एउटा इमेज ओपन गर्छु, ल मैले यही इमेज युज गरेँ भने अब यो इमेजको नोट्स कहाँ कुन हो भनेर थाहै हुँदैन हामीलाई, थाहा हुन्छ त? हेर्नु त, यो सबै उसहरू पिक्सलले बनेको हुन्छ, हेर्नु त, किनभने यो पिक्चर हो, यो हरेक चिजहरू पिक्सल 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 मिलेर बनेका हुन्छन्। तर कोरल ड्रमा चाहिँ हरेक सेपहरू नोट्सले बनेका हुन्छन्। एउटा चिजको नोट्स भनेको चाहिँ यो चिजको यो सेपको यहाँ भने यो भनेको चाहिँ नोट्स हो। यहाँबाट यहाँसम्मको म्याथमेटिकल क्यालकुलेसन हुन्छ, यहाँबाट यसरी जाने यहाँ जाने भन्ने कुरा सबै कम्प्युटरलाई थाहा हुन्छ, त्यसैले नोट्सहरू चाहिँ भेक्टर हुन्छन् है। ल यही छन् यो टुलभित्र पनि विभिन्न टुल्सहरू छन्, बेसिक सेपहरू हुन्छन्। अब बेसिक सेपभित्र तपाईँले कस्तो सेप बनाउने हो अब यहाँ हेर्नु त, यहाँबाट चुज गर्न सक्नुहुन्छ। इमोजी ल्याउने भने इमोजी ल्यायो, डिफल्ट सेपहरू दिएका हुन्छन् यी विभिन्न सेपहरू बनाएर यी सेपहरूमा अब कलर हाल्ने भने कलर हाल्ने, ए यताबाट कलर हाल्ने है। ल अब त्यसै गरी यहाँ एरो टुलहरू छन्, यी सबै यसरी नै सेप बनाउने टुल है, यहाँसम्मकै सबै सेप बनाउने टुल हुन्। अब चाहिँ हाम्रो यहाँ आयो टेक्स्ट टुल आयो। ल हेर्नु त, अब चाहिँ बल्ल हाम्रो लेख्ने टुल आयो। अब डिजाइन गर्नको लागि हामीले केही लेख्न पर्यो भने यसरी क्लिक गर्छौँ, लेख्छौँ। ल मैले यहाँ डिलिट गरेँ, टेक्स्ट टुल लिएँ। टेक्स्ट टुलको पनि सर्टकट छ, ल हेर्नु है। किबोर्डबाट F8 दबाउनु भयो भने टेक्स्ट टुल ओपन हुन्छ। किबोर्डबाट F8 press गर्नु भने टेक्स्ट टुल ओपन हुन्छ। जुन जुनको मेन मेन युज हुन्छ ती चिजको चाहिँ यहाँ सर्टकट दिइरहेको छ है। हाम्रो पेन टुल धेरै युज हुन्छ, पेन टुलको डी दिएको छ। जस्तै रेक्ट्याङ्गल धेरै युज हुन्छ, F6 दिएको छ। त्यसै गरी टेक्स्ट टुल धेरै युज हुन्छ, F8 दिएको छ। यसरी डिजाइन गर्दाखेरि जुन धेरै युज हुन्छ त्यसरी तपाईँले यो सर्टकट पनि चेन्ज पनि गर्न सक्नुहुन्छ है। यो ल सर्टकट तपाईँले आफूले यो सेपलाई मैले छुट्टै सर्टकट दिन्छु, अब सेप मेरो धेरै F10मा हात पुऱ्याउन घरिघरि गाह्रो हुन्छ भने यो सेपलाई यो सेपको सर्टकट F10लाई चेन्ज गरेर अब तपाईँ डीमा एसमा केमा राख्नुहुन्छ त्यो सर्टकट पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसको बारेमा पनि हामी भनौँला। अब त्यसपछि हामी टेक्स्ट टुलमा थियौँ। टेक्स्ट टुलको युज गरेर हामी ल हेर्नु त, सुरुमा टेक्स्ट टुल हामीले लेख्यौँ र यहाँ यसरी क्लिक गऱ्यौँ, ल यसरी लेख्यौँ। अब केही लेख्यौँ। अब यसलाई बन्द गर्नु पऱ्यो भने कन्ट्रोलसँग स्पेस क्लिक गर्नुहोस्। ल कन्ट्रोलसँग स्पेस क्लिक गर्नुहोस्, यो लेख्ने बन्द भयो, यो एउटा अब्जेक्ट जस्तो भयो। अब यसलाई ट्रान्सफर्म गर्नु पऱ्यो, यो साइज बढाउनु पऱ्यो, यसरी साइज बढाउन सक्नुहुन्छ। ल हेर्नु त कत्रो तपाईँलाई चाहिने हो, यहाँबाट सजिलै साइज बढाउन सक्नुहुन्छ। होइन म यो गर्दिनँ, यहाँ माथिबाट गर्छु भन्नुहुन्छ भने पनि यहाँ माथि साइज दिएको छ, कत्रो साइज बनाउने हो। ल यहाँ मिनिमम अब 200 सम्म हुन्छ। अब त्यहाँभन्दा धेरै चाहियो भने आफूले यसरी यहाँबाट यो ट्रान्सफर्म अप्सनबाट यसलाई क्लिक गरेर कत्रो चाहियो त्यहाँबाट चुज गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ टेक्स्ट टुलभित्र अर्को फन्ट, कुन फन्ट राख्ने त्यही ए फन्ट हुँदाखेरि चाहिँ लोड लिन्छ है, अलिकति लोड लिन्छ, यो घुमिरह नि मेरो यो भनेको लोड लिएको कहिलेकाहीँ क्र्यास हुनसक्छ यो फन्टहरू चुज गर्दाखेरि चाहिँ, किनभने यो फन्टहरू देखाउँदाखेरि चाहिँ अलि हेभी लोड हुन्छ कि। तपाईँलाई कुन फन्ट चाहियो यसरी फन्ट चुज गर्न सक्नुहुन्छ। र टेक्स्ट टुलभित्रै अर्को टेक्स्ट टुलभित्र यहाँ हेर्नु त फ्लिप गर्ने, अब टेक्स्टलाई यसरी फ्लिप गराउनु पऱ्यो भने फ्लिप गर्ने अप्सन पनि दिएको छ, मिरर होरिजेन्टल्ली भनेको छ। होरिजेन्टल फ्लिप गराउनु पऱ्यो भने तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। त्यसै गरी मिरर भर्टिकल्ली गर्नु पऱ्यो भने तलबाट यसरी फ्लिप गर्नुभयो भने यसरी फ्लिप गर्न सक्नुहुन्छ टेक्स्टलाई। अब हामी नर्मल्ली त लेख्ने मात्रै हो, यसरी धेरै युज गर्दैनौँ। मेन हाम्रो फन्ट कसरी चेन्ज गर्ने र फन्ट साइज कसरी बढाउने यति मात्रै हुन्छ। यहाँ विभिन्न अप्सनहरू छन्, हामी प्र्याक्टिकली गर्दै गर्दाखेरि चाहिँ हामी युज गर्दै जान्छौँ र म भन्दै जान्छु तपाईँहरूलाई प्याराग्राफमा यी प्याराग्राफ कसरी मिलाउने, लेफ्ट अलाइजन गर्ने कि सेन्टर अलाइजन, राइट अलाइजन, यो हाम्रो वर्डमा पनि हुन्छ। त्यस्तै कसरी गर्ने यहाँ सबै म तपाईँलाई बिस्तारै भन्दै जान्छु। ल ल आज टेक्स्ट टुल भयो। अब हाम्रो कति मिनट छ सर अझै?
30सम्म जाउँ न, 30सम्म।
ए ल, अब त्यसपछि हामी यहाँ अर्को टेबल छ, हामी यहाँबाट तलको चाहिँ हामी भोलि पढौँ है। अब यहाँ अर्को चाहिँ टेबल छ। ल टेबल क्रिएट गर्नु पऱ्यो भने है, अब मैले अहिले यो सबै अब्जेक्टलाई डिलिट गर्नु पऱ्यो भने त मैले कति यत्रो यो एउटा A4 साइजको मैले यत्रो बनाएको थिएँ, तर यति धेरै वर्क स्पेसमा हामीले काम गर्न सक्छौँ। हेर्नु त यो त यहाँ यति मात्रै छ, हामीलाई यति एरिया त यो कामै छैन, हामीले यो फाइल साइज न्यू नगरे पनि हुन्छ। तपाईँले यो आफूले कत्रो साइजमा पछि एक्सपोर्ट गर्ने हो त्यो चाहिँ एक्सपोर्ट गर्न सक्नुहुन्छ। जस्तो हामीलाई त अब पछि प्रिन्ट गर्नु पर्यो अथवा फेसबुकमा हाल्नु पर्यो भने त फाइल साइज एक्सपोर्ट गर्नुपर्ने हुन्छ। यति कोरलको फाइल त सपोर्ट गर्दैन, हामीलाई पिएनजीमा गराउनु पर्ने हुन्छ, जेपिजीमा गराउनु पर्ने हुन्छ। ल हेर्नु त मैले हेऱ्यो अब्जेक्टलाई यहाँ ल्याएँ। अब म तपाईँलाई एक्सपोर्ट गरेर देखाउँछु है यो अब्जेक्टलाई। अब यति मैले यो डिजाइनलाई अब्जेक्ट एक्सपोर्ट गर्नु पर्यो। फाइलमा गयौँ र यहाँ एक्सपोर्ट भन्ने छ, कन्ट्रोल ई प्रेस गरे पनि हुन्छ। कन्ट्रोल ई प्रेस गरेँ मैले, भने एक्सपोर्ट भन्ने अप्सन आयो। ल ए ल यसरी एक्सपोर्ट भन्ने अप्सन आउँछ। त्यो फाइल सिलेक्ट नभएर, अब्जेक्ट सिलेक्ट नभएर हो। अब अब्जेक्ट सिलेक्ट भइसकेपछि यसरी एक्सपोर्ट। ल अब तपाईँले कुन फर्मेटमा एक्सपोर्ट गर्ने हो त, ल हेर्नु है, यहाँ एक्सपोर्ट गर्ने धेरै अप्सनहरू छ नि। पिएनजीमा गर्ने हो कि पिएसडी, एडोब फोटोसपको फाइलमा पनि एक्सपोर्ट गर्न सकिन्छ। त्यसै गरी मैले अहिले इलुस्ट्रेटर भनेको थिएँ, इलुस्ट्रेटरमा पनि तपाईँले एक्सपोर्ट गर्न सक्नुहुन्छ। इलुस्ट्रेटरको अप्सन यतै होला, ए यहाँ माथि रहेछ एडोब इलुस्ट्रेटर भनेको छ। अब जेपिजीमा गर्ने भने जेपिजीमा गर्न सकिन्छ। जेपिजी क्लिक गरेँ। अब जेपिजी हाम्रो फेसबुकहरूतिर कतै अपलोड गर्न पऱ्यो भने चाहिँ जेपिजी हामीले सिलेक्ट गर्छौँ। यसरी जेपिजी सिलेक्ट गऱ्यौँ र अब सिलेक्टेड अन्ली भनेको छ, ल हेर्नु है। सिलेक्टेड अन्ली भनेको चाहिँ हाम्रो यति अब्जेक्टलाई मात्रै सिलेक्ट छ नि, अहिले यति अब्जेक्ट मात्रै हाइलाइट छ नि, यति अब्जेक्ट मात्रै हाइलाइट छ नि, त्यही भएर यो चाहिँ अब यो अब्जेक्टलाई सिलेक्ट गरेको लाई मात्रै एक्सपोर्ट गर्ने हो यो। अब यो अप्सनले चाहिँ सिलेक्टेड अन्ली भनेको अप्सनले चाहिँ सिलेक्ट गरेको भागलाई मात्रै एक्सपोर्ट गर्छ है। ल एक्सपोर्ट गरिदिउँ, मैले एक्सपोर्ट गरिदिएँ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, ल हेर्नु त, क्वालिटी कतिको राख्ने एक्सपोर्ट गरेर। अब जेपिजीमा त क्वालिटी हुन्छ, कतिको पिक्सल भन्ने हुन्छ। हामीले क्वालिटीलाई चाहिँ 100% क्वालिटीमै राख्छौँ। ल अझै यहाँ विभिन्न अप्सनहरू छ। अब तपाईँको हेर यहाँ तल ट्रान्सफर्म भन्ने अप्सन आउँछ, ल हेर्नु त। एडभान्समा, अब एडभान्समा तपाईँले कस्तो कलर राख्ने भन्ने हो। हाम्रो आरजिबी डिफल्ट छ, हामीले डिफल्टमै यसलाई एक्सपोर्ट गर्छौँ। त्यसभित्र त्योभन्दा तलपट्टि यहाँ ट्रान्सफर्म भन्ने अप्सन छ, ल हेर्नु है। ट्रान्सफर्म अप्सनमा गएर हामीले साइज कत्रो राख्ने हो त, अब 36 बाई 24 को यसलाई बनाउने हो कि 36 बाई 12, यो किनभने मेन्टेन एस्पेक्ट रेसियो भनेको छ, यो चाहिँ डिफल्ट रेसियोलाई चाहिँ यसले मेन्टेन गर्छ। यसलाई हटाइदिउँ भने अब हेर्नु त, मैले हटाएँ, अब 36 बाई 24 मा आयो। ल 3 बाई 2 को ब्यानर भन्छौँ नि हामीले, 3 बाई 2 को ब्यानरमा एक्सपोर्ट भयो। ल है रिजोल्युसन कति राख्ने त, अब जति ठुलो साइज भयो त्यति कम रिजोल्युसन राख्ने भनेको थिएँ नि मैले। अब 36 बाई 24 भनेको त धेरै ठुलो साइज हो, त्यसैले हामीले यसलाई 100 रिजोल्युसन राख्छौँ। यसरी 100 रिजोल्युसन राखेर अब एक्सपोर्ट गरिदिन्छौँ, ओके गरिदिन्छौँ। ल हेर्नु त, अब हाम्रो फाइल एक्सपोर्ट भयो। ए ल हेर्नु त, कन्ट्रोल ई गऱ्यौँ। ल हेर्नु त, यसलाई कहाँ सेभ गरेछ भन्ने कुरो यो डेस्कटपमा कोरल ड्र भन्ने फोल्डरभित्र रहेछ है। हामीले त्यहाँ अहिले फाइल सेलेक्ट गर्नुपर्ने। ल हेर्नु त, यी ब्यानर डिजाइन भनेर आयो, यो के आयो, यी जेपिजी फाइल भनेर आयो। यसरी हामीले चाहिँ एक्सपोर्ट गर्नुपर्छ। हामीले चाहिँ फोटोसपमा पनि फोटोसप पिएसडी डिफल्ट हुन्छ, फोटोसपमा डिजाइन गर्दा पनि, अनि हामीले त्यसलाई सेभ एज गरेर जेपिजीमा सेभ गर्छौँ नि, त्यसरी नै यसमा चाहिँ डिजाइन गर्ने हो। यो पुरा क्यानभसभरिमा तपाईँले जहाँ पनि डिजाइन गर्न सक्नुहुन्छ। अनि त्यो अब्जेक्टलाई यहाँ ल्याएर एक्सपोर्ट गर्न सक्नुहुन्छ। कन्ट्रोल ई गरेपछि एक्सपोर्ट हुन्छ। ल एक्सपोर्ट गरेर कुन फर्मेटमा सेभ गर्ने हो त्यो चाहिँ तपाईँले यहाँबाट सिलेक्ट गरेर कुन फर्मेट सिलेक्ट गर्नुहुन्छ। अब तपाईँले जेपिजी हो भने जेपिजी गर्नुहोस्। अब प्रिन्टको लागि धेरै जसो टिफ हुन्छ है त, प्रिन्ट गर्ने भने टिफ फाइलमा सिलेक्ट गर्छौँ हामीले। त्यसै गरी जेपिजीमा गएर प्रिन्ट गर्न पनि मिल्छ। जेपिजी गऱ्यो, अब एक्सपोर्ट गर्ने, यसरी एक्सपोर्ट गर्ने। यो पहिल्यै छ ब्यानर डिजाइन अलरेडी भनेको छ। हामी अब यसलाई डेस्कटपमा सेभ गऱ्यौँ भने एक्सपोर्ट गर्छौँ। ल साइज कत्रो राख्ने हो, अब साइज यहाँ तपाईँले मेन्टेन गर्ने हो, 36 बाई 24। ल हेर्नु त, यो गरेँ मैले, ओके गरिदिएँ। हाम्रै डेस्कटपमा आयो 36 बाई 24 को ब्यानर आयो। ल यसरी जेपिजीमा आयो। अब यो तपाईँले आफ्नो फेसबुकमा अथवा जतासुकै तपाईँले आफूले कहाँ चाहिएको छ त्यहाँ लगेर युज गर्न सक्नुहुन्छ। ल अर्को मैले यहाँ भन्दै थिएँ, टेबल भन्दै थिएँ म। अब कुनै पनि टेबल बनाउनु पऱ्यो भने ल हेर्नु है, मैले पहिला चाहिँ यो सबै क्यानभासलाई खाली गर्छु। अब मैले हाम्रो सेप टुल लिएँ, मैले पिक टुल लिएँ। फोटोसपमा यसलाई सेप टुल भन्छ, त्यही भएर मैले सेप टुल भने। यो पिक टुल भन्छ यसमा कोरल ड्रमा चाहिँ पिक टुल लिएँ। यसरी ड्र्याग गरेर सबै अब्जेक्टलाई यसरी मैले सिलेक्ट गरेँ। सिलेक्ट गरेर किबोर्डबाट डिलिट बटन प्रेस गरिदिएँ भने ल हेर्नु त सबै डिलिट भयो। अब जुम गरेर हामी यहाँ आफ्नो क्यानभासमा आफ्नो यो बनाएको साइजमा जान सक्छौँ। अब मैले यो टेबलको युज गर्छु। ल हेर्नु त, अब यहाँ टेबलमा गएँ, अब यहाँ कति बाई कतिको कतिवटा कोलुम कति।
सर, मैले तपाईँलाई 2 सेकेन्ड जति रोक्न चाहेँ।
ए हजुर सर भन्नु।
यहाँ एटेन्डेन्स लिङ्क अघि नैदेखि राखेको छ, 200 एराउन्ड साथीहरू यहाँ हुनुहुन्छ, तर एटेन्डेन्स लिङ्क धेरैजनाले भर्नु भएको छैन, प्लिज भरिदिनु होला। हस् सर, अगाडि बढ्नुहोस्।
ल यसरी हाम्रो टेबल यहाँ कति हाइटमा कतिवटा राख्ने, रोमा कतिवटा राख्ने, कोलममा कतिवटा राख्ने भन्ने अप्सन यहाँ छ। यसरी हामीले कतिवटा चाहियो आफूलाई हाइट र रोमा यसरी तपाईँले सिलेक्ट गरेर यहाँ टेबल बनाउन सक्नुहुन्छ। ल हेर्नु त, ल कुनै टेबल बनाउनु पर्ने, जस्तो हाम्रो माइक्रोसफ्ट वर्डमा पनि टेबल बनाउने अप्सन हुन्छ नि, त्यसरी नै हामीले यहाँ पनि टेबल बनाउन सक्छौँ। अब लेख्न पऱ्यो भने हामी सेप टुल टेक्स्ट टुलमा जान्छौँ। ल हेर्नु त, अब यहाँ बिचमा क्लिक गरेर हुँदैन है। ल हेर्नु त, यो अब्जेक्टको सुरुमा यसरी यहाँ क्लिक गर्दाखेरि एउटा आई जस्तो आइकनमा बिचमा डट भनेर बनेर आएको छ नि, त्यो भनेको यो टेबलभित्र लेख्ने हो है। ल हेर्नु त, यति एरियाभित्र मात्रै लेख्न मिल्छ। अब हामीले के लेख्ने हो, अब यहाँभित्रै यसरी लेख्न मिल्छ। अब फेरि अर्कोमा जानु पऱ्यो भने यहाँ जाने, यो पिक टुल टेक्स्ट टुल लिने र यहाँ गएर क्लिक गऱ्यो भने ए यति एरिया मात्रै सिलेक्ट हुन्छ, त्यति एरियाभित्र मात्रै लेख्न मिल्छ। यसरी टेबलभित्र लेख्न पऱ्यो भने चाहिँ तपाईँले अब बिचतिर गर्नुभयो भने यसरी ओपन हुन्छ, यसरी ओपन गरेर तपाईँले यहाँ बिचमा पनि लेख्न सक्नुहुन्छ। ल टेबलको काम यही हो। अब टेबलभित्र तपाईँले टेबल बनाउनु पऱ्यो भने यसरी तपाईँले टेबल बनाएर लेख्न सक्नुहुन्छ। ल अब यहाँ एउटा थोरै एउटा इम्पोर्टेन्ट कुरा भन्छु है म। अब घरिघरि हामीलाई यो पिक टुलमा आएर टुल्स युज गरिरहनलाई अलिकति झन्झट हुन्छ। ल हेर्नु त, मैले यहाँ यो टुल युज गर्दैछु, अब मलाई मुभ गराउनु पऱ्यो भने यहाँ सिधै फेरि गएर यो टुललाई युज गर्नलाई अलिकति झन्झट हुन्छ। अब हामीले किबोर्ड सर्टकट युज गर्नुपर्छ है। किबोर्ड सर्टकट के छ त अब यसको, यो युज गरिरहनु भएको छ। अब यो युज र यो पिक टुल बिच चेन्ज गर्नु पर्यो। अब चेन्ज गर्नु पर्यो भने कन्ट्रोल सिफ्ट दबाउनु, कन्ट्रोल सिफ्ट दबाउने बित्तिकै हेर्नु त यी पिक टुल युज भयो यसरी। ल हेर्नु त, अब मैले यो पेन टुल लिएछु, यहाँ पेन टुल लिएछु। अब मलाई यसरी गराउँदै जाँदाखेरि अब यो मेरो पेन टुलको काम भ्याइयो। अब मैले फेरि यहाँ जाँदिनँ, अब किबोर्डबाटै मैले कन्ट्रोल प्लस स्पेस दबाउँछु। कन्ट्रोल प्लस स्पेस दबाएपछि ए पिक टुलमा गयो, आफै हाइलाइट भयो। यो चाहिँ सर्टकट हो है, युज गर्दाखेरि डिजाइन गर्दाखेरि चाहिँ यो सजिलो हुन्छ है। अब फेरि कन्ट्रोल प्लस स्पेस यसलाई हेर्नु है, यहाँ अझै एउटा ट्रिक छ। अब हाम्रो भर्खरै हामीले पिक टुल युज गऱ्यौँ, भर्खरै हामीले पेन टुलमा थियौँ र पेन टुलमा एउटा अब्जेक्ट बनाएर सक्यौँ। अब यसलाई थोरै सार्न पर्यो यतापट्टि भने पेन टुलले त सार्दैन, अब हामीलाई यो चुज गर्न पर्यो। कन्ट्रोल प्लस स्पेस दबाउनुहोस्, ए पिक टुल ओपन भइहाल्यो। अब पिक टुलले यता सार्यौँ, अब फेरि हामीलाई पेन टुल चाहियो। अब फेरि हामी यहाँ गएर त सिलेक्ट गर्दैनौँ, हामी फेरि कन्ट्रोल प्लस फेरि स्पेस दबाइदियौँ भने फेरि पेन टुलमै आउँछ। ल हेर्नु त, यो अब्जेक्ट र यो अब्जेक्ट बिच एक्सचेन्ज गर्नको लागि कन्ट्रोल प्लस स्पेसको युज हुन्छ है। कन्ट्रोल प्लस स्पेस क्लिक गरेर तपाईँले दुई यो जुनसुकै टुलहरू बिच र यो पिक टुल बिचमा चाहिँ स्विच गर्न सक्नुहुन्छ। ल मैले पेन टुलमा छु, कन्ट्रोल प्लस स्पेस दबाएँ भने ए यहाँ गयो। अब फेरि कन्ट्रोल प्लस स्पेस दबाएँ भने फेरि पेन टुलमा आएँ। र रेक्ट्याङ्गलमा छु, कन्ट्रोल प्लस स्पेस दबाएँ पिक टुलमा गयो, कन्ट्रोल प्लस स्पेस दबाएँ ए रेक्ट्याङ्गलमा आयो। यसरी यो चिजहरू बिच चाहिँ स्विच हुन्छ। ल अब आजलाई यति नै गरौँ।
आजलाई यति।
यो बेसिक भिडियोहरू तपाईँले रिपिट गरेर हेर्नुभयो भने